नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी आगामी निर्वाचनमा दलहरूले बोकेको एजेण्डा र उम्मेदवारले बोकेका एजेण्डा अनि कुन दलका कस्ता उम्मेदवार र दलको प्रभाव कस्तो छ भन्ने सन्दर्भमै केन्द्रित भएर आज पनि छलफल गर्नेछौँ। आज हामीसँग ललितपुर जिल्लाको क्षेत्र नम्बर 3 का उम्मेदवार राजकाजी महर्जन आज हामीसँग हुनुहुन्छ। उहाँ नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार हुनुहुन्छ। 2064 सालको संविधान सभा सदस्य पनि भइसक्नुभएका उहाँ यसपटक ललितपुर क्षेत्र नम्बर 3बाट किन उठ्दै हुनुहुन्छ त? उहाँको रोजाइ हो वा पार्टीले जबरजस्त 3 नम्बर क्षेत्रमा उहाँलाई धकेलेको छ? हामी उहाँको एजेण्डा के भन्ने सवालमा जान्ने प्रयास गर्नेछौँ। यति बेला हरेक दलका नेताहरू म यस्तो गर्छु उस्तो गर्छु भन्छन्। हामीले धेरै पटक धेरै निर्वाचनहरूमा उम्मेदवार र तिनका दलले सार्वजनिक गरेका घोषणापत्र पनि हेरेका छौँ र उम्मेदवारले जनाएका प्रतिबद्धतालाई पनि हेरेका छौँ। जब संसदमा पुग्छन् र आफ्नो दल सरकारमा जान्छ, त्यसपछि चुनावी ताका जनतामा जाँदा व्यक्त प्रतिबद्धताहरूलाई चटक्कै भुलेर दलीय स्वार्थमा मात्रै उम्मेदवारहरू र जनप्रतिनिधि केन्द्रित भयो भनेर गुनासो सुनेको हामीले धेरै भयो। अब यसपटक फेरिएको परिस्थिति छ। अहिले जेनजी विद्रोहपछिको परिस्थितिमा यो फरक परिवेशमा निर्वाचन हुन जाँदैछ। हामी आजका अतिथिसँग तपाईँ जेनजी विद्रोहपछिको परिस्थितिमा क्षेत्रको लागि, जिल्लाको लागि र प्रतिनिधि सभाको लागि उपयुक्त उम्मेदवार हो त, तपाईँको खास खास एजेण्डा के छ भन्ने सवालमा हामी स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
राजकाजी महर्जन 64 साल ताका निकै चर्चामा रहेको है, कम उमेरमै संविधान सभा जितेको भनेर। त्यति बेला तपाईँ ललितपुरको क्षेत्र नम्बर 2बाट प्रत्यक्ष निर्वाचित होइन?
हजुर।
कति मत प्राप्त गर्नुभएको थियो त्यति बेला?
मैले 17,088 मत चाहिँ मैले प्राप्त गरेको थिएँ।
प्रतिद्वन्द्वीहरूले
लगभग फरकका हिसाबले 1000 1500 मतको फरक हो, थोरै झिनो मतले।
भनेपछि थोरै मात्रै मार्जिन। तपाईँ स्वयंलाई चाहिँ जेनजी विद्रोहपछिको आजको परिस्थितिमा फागुन 21 को निर्वाचनको लागि म उपयुक्त उम्मेदवार हो या होइन क्षेत्र नम्बर 3 ललितपुरको लागि भन्नेमा के लाग्छ?
विशेष गरी हामीले पार्टीभित्र पनि एउटा युवाहरूको विषयलाई हामीले निकै ठुलो छलफल चाहिँ बनायौँ र अहिले देशैभरि मेरो समकक्षी र मभन्दा कम उमेरका साथीहरूलाई चाहिँ निर्वाचन क्षेत्रमा पठाउने एउटा प्रयत्न पार्टीले गरेको छ। र जेनजी विद्रोहपछिको एउटा अवस्थालाई हेर्दाखेरि झन् अहिलेको आवश्यकता र अहिले यसलाई चाहिँ पहिचानसहितको एउटा युवाहरूको मुद्दालाई चाहिँ कसले उठाउन सक्छ, त्यो उमेर समूहका हिसाबले अरू विविध कोणबाट पार्टीले एउटा सक्ने टिमलाई चाहिँ पठाउने भन्ने जुन एउटा निर्णय केन्द्रीय समितिले गर्यो, त्यो निर्णयअनुसार चाहिँ हामी अहिले यो क्षेत्रमा पुराना साथीहरू र पुराना हामीभन्दा सिनियर लिडरहरूको हकमा उहाँहरूको सेटलमेन्ट एउटा थियो र त्यसमध्ये चाहिँ केही युवा साथीहरूलाई चाहिँ हामीले एकदमै विधि र विधानमा टेकेर उहाँहरूलाई चाहिँ निर्वाचन क्षेत्रमा पठाउने भनेर निर्णय नै गरेको छ। त्यसैले अब म किन परेँ भन्दै गर्दाखेरि म हिजो एउटा जेनजी आन्दोलनले जुन विषयहरू उत्थान गर्यो, जस्तै सङ्घीयताको कुरा, त्यसपछि त्यसको चाहिँ विभिन्न कोण पाटा पक्षहरू र संविधान परिवर्तन र त्यसपछि गएर संविधान एउटा चाहिँ भनौँ त्यसको धारा उपधारा चेन्ज गर्नेसम्मको विषयहरूलाई लिएर आन्दोलन भयो र त्यसमध्ये मुख्य कुरा चाहिँ सुशासनको थियो र यो कुराहरूसहित चाहिँ हामीले पार्टीभित्र पनि हामीले उठाएका थियौँ र पार्टीले यसको कार्यान्वयन गर्छै गर्दैन भन्ने प्रश्न पनि थियो र पार्टीले कार्यान्वयन गर्नुपर्छ भन्ने हो, बाहिर ठिक्क भित्र चाहिँ दिक्क हुने गरी काम गर्न पाइँदैन भन्ने क्वेसन चाहिँ हाम्रो पार्टीको लिडरहरूलाई थियो र त्यसैले यो कुरा सायद जेनजी आन्दोलनको अगाडिदेखि नै एउटा चलेको विषय थियो र हामीले यो विषयहरू सँगसँगै 64 सालदेखि नै हामीले एउटा युवाहरूको माग र सँगै हामीले उठाएका विषयहरू र युवाहरूको प्रतिनिधित्वको कुरा र हामीले संविधानमा उठाएका युवाहरूको हकको कुरा होइन, युवाहरूलाई चाहिँ हामीले प्रतिस्थापन गरेर लिएर जाने विषयमा उनीहरूको अनुभव र उमेर समूहका हिसाबले उनीहरूको जीवनशैलीमा आउने कतिपय सोच्ने उनीहरूको क्षमताका कुराहरू, उसले उसको कार्य सम्पादन गर्ने कुराहरू अरूको भन्दा फरक हुन्छ र त्यो फरक एउटा विषयलाई चाहिँ हामीले लानुपर्छ भनेर बहस गर्दै गर्दाखेरि यो परिस्थिति अहिले सिर्जना भएको छ। र 64 सालमा पनि झन्डै झन्डै बिलो 30कै चाहिँ युवा सांसदहरू हामीसँग लगभग 25% भन्दा बढी थियो भने अरू बिलो 40का चाहिँ सांसदहरू पनि थिए। झन्डै झन्डै युवाहरूको प्रतिनिधित्वका हिसाबले 35 देखि 40% युवाहरूको त्यो बेला हामीले भनौँ सदनमा हामीले लिएर गयौँ। भनेपछि यो एजेन्डासहित हामीले मौलिक हकमा पनि युवाहरूको हक राख्यौँ। भनेपछि यो कुरासहित अहिले हामीले जेनजी आन्दोलनको कुरा गर्दै गर्दाखेरि त्यसैमा टेकेर युवाहरूको हक र सुशासन सम्बन्धी विचार कसले दियो भन्ने विषयलाई चाहिँ हामीले आत्मसात गर्दै गर्दाखेरि हाम्रो टिमले र हाम्रो सङ्गठन र पार्टी सङ्गठनको एउटा निकै ठुलो गहन एउटा छलफलपछि हामीले यो विषय अगाडि लिएर आयौँ र जस अनुरूप चाहिँ निर्वाचन क्षेत्र नम्बर 3 ललितपुरको एउटा चाहिँ भनौँ अहिले उम्मेदवारको रूपमा पार्टीले मलाई पठाएको छ।
उत्तर लामो नै आयो, प्रश्न त मेरो सिधा थियो, छोटै थियो। भनेपछि तपाईँ क्षेत्र नम्बर 3 ललितपुरको लागि उपयुक्त क्यान्डिडेट हो त,
यसमा चाहिँ म कसरी जवाफ दिन चाहन्छु भने होइन, ठिकै छ।
अथवा मभन्दा अर्को उपयुक्त थियो, पार्टीले चाहिँ मलाई नै दियो भन्नेमा
जस्तै अहिले चाहिँ हामीले कसैलाई पनि इङ्गित गरेर लक्षित गरेर कुनै व्यक्तिको नाम किटान गरेर हामीले बोल्नु आवश्यक छैन।
नगरौँ, आफै आत्ममूल्याङ्कन
र म जस्तै आत्ममूल्याङ्कनको हिसाबले कुरा गर्दै गर्दाखेरि म एउटा चाहिँ प्रत्यक्ष फिल्डमा एउटा सधैँ रहिराख्ने एकजना व्यक्ति होइन, राजनीति एउटा सामाजिक काम पनि हो भनेर हामीले छुट्याएर नै हामी तल गइरहेको एकजना व्यक्ति र यही निर्वाचन क्षेत्रको म एकजना भनौँ यहीँ जन्मे हुर्केको, यही माटोमा अगाडि भनौँ न बढेको मान्छे र यहीँको समस्यामा बारम्बार प्राकृतिक विपत्ति होस्, अरू साना झिना मसिना कुराहरूमा होस्, मैले मिहिन ढङ्गबाट यहाँको जनस्तरसम्म भिज्ने काम मैले गरेको छु। र त्यो गर्दै गर्दाखेरि अरू ठुला समस्याहरू पनि आए, ठुला समस्या राष्ट्रिय स्तरका समस्याहरू पनि आए, साना समस्याहरू पनि आए। त्यसलाई चाहिँ एकदमै सानोभन्दा सानो अंशमा केलाएर हामीले काम गर्ने प्रयत्न गऱ्यौँ। जस अनुरूप 74मा फेरि म के अरे प्रदेश सभाको सांसदमा अत्यधिक मतले म विजय भएँ। त्यसपछि पनि फेरि हेर्दै गर्दाखेरि प्र्याक्टिकल्ली चाहिँ जाँदाखेरि र कुनै पनि ठाउँलाई चाहिँ मैले नाइ नास्ति र क्वेसन मार्क रहन दिने गरी उपस्थित भएन, हुनु भएन, यो मान्छेको स्वभाव खराब छ, यो मान्छे चाहिँ एकदम अल्छी छ, यो मान्छेले चाहिँ कुनै पनि समय दिएन र त्यसपछि फिल्डमा आउनुहुन्न भन्ने क्वेसन होइन नदिकन चाहिँ मैले काम गरेर आएको व्यक्ति हुँदाखेरि यो क्षेत्रको लागि अझै पनि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ मेरो उम्मेदवारी सही छ भन्ने मलाई लाग्छ।
छैन। आफूले स्वमूल्याङ्कन गर्दा म क्षेत्र नम्बर 3 को लागि उपयुक्त छु भन्नेमा होइन। जस्तो 64मा तपाईँ प्रत्यक्ष निर्वाचित हुनुभयो, त्यति बेला तपाईँ 25को उमेरको हाराहारी हुनुहुन्थ्यो होइन। अहिले त अब त्यति बेला 25 भनेपछि अहिले त 50 बिलोमा हुनुभयो, 40 भन्दा माथिको हुनुहुन्छ होइन।
एबभ
नेपालको सन्दर्भमा युवा नै ठानिन्छ। तपाईँ त्यति बेला 64मा निर्वाचित हुनुभयो, त्यसपछि 70मा चाहिँ के गर्नुभयो?
70मा हामी अलिकति विद्रोही भएर चाहिँ हामी बस्यौँ, पार्टी विभाजन जस्तो पनि भयो र 70मा म चुनाव लडिनँ, मैले बाहिरबाट चाहिँ सपोर्ट गर्ने कामहरू भयो।
ए, पार्टी छोड्नुभयो? ए, भनेपछि तपाईँले प्रचण्डको पार्टी छोडेर कता जानुभयो?
त्यो बेला तत्कालीन वैद्य समूहको एउटा टिम जस्तो भयो र त्यही अनुरूप पार्टीको एउटा निर्णयहरू सँगसँगै फेरि हामीले नै प्रयत्न गऱ्यौँ, यो विभाजन आवश्यक थिएन र फेरि देव गुरुङ लगायत पम्फा भूषाल लगायत अनि पार्टीको चाहिँ हितमान शाक्य अनि त्यसपछि नेत्रविक्रम चन्द त्यो बेला छुट्नुभयो होइन, उहाँहरू सबैजनाको एउटा चाहिँ फेरि पनि लिडरसिप केन्द्रित गरौँ भन्ने थियो र त्यसपछि पछि त एकता भइगयो।
वैद्यसम्म, देव गुरुङसँगै फेरि प्रवेश भयो, पम्फा भूषाल। ए, भनेपछि 70मा चाहिँ पार्टीबाट बाहिर भएको भएर पाएन। 74मा फेरि टिकट पाउनुभयो प्रदेशसभा होइन, बागमती प्रदेशको।
हजुर हजुर।
74 पछि फेरि 79को चुनावमा चाहिँ
79को चुनावमा मेरो थोरै समस्या भयो होइन।
के भयो?
अब जस्तै झिनो मतले मेरो 300 मत पुगेन। अब मलाई दिएको मत सम्मानजनक थियो र त्यसमा म गर्व गर्छु र सायद त्यहाँ अरू राजनीतिक दलहरू फेस टु फेस सबै राजनीतिक दलका हिसाबले एक्ला एक्लै लडेको भए, एउटा एउटा पार्टी लडेको भए सायद मैले सबलाई चाहिँ जित्थेँ भन्ने चाहिँ मलाई आत्मविश्वास त्यो बेला बढेकै थियो र अहिले पनि सायद मैले नराम्रो काम गरेको छैन र अब चाहिँ सायद जनताले मूल्याङ्कन गर्नुहुनेछ। 4-5 जना मध्येको एउटा उपयुक्त क्यान्डिडेट को हुनसक्छ, शैक्षिक हिसाबले, व्यवहारिक हिसाबले होइन, स्वभावका हिसाबले, क्यारेक्टर कस्तो छ होइन, अल्छी, गलत प्रवृत्ति होइन, त्यसपछि अलि भित्रभित्र चाहिँ कालो मन भएको या अरू सफा मन भएको, सबै कुराहरू गर्दै गर्दाखेरि मलाई लाग्छ मैले स्पष्ट जनतासँग सबै ठाउँमा मैले गर्ने कुरा एउटै हुन्छ होइन। मेरो विषयमा तपाईँले आफ्नो स्वमूल्याङ्कन गरिदिनुहोस् भनेपछि अरू क्यान्डिडेटहरू पनि हुनुहुन्छ जो व्यवहारिक रूपमा आफू चाहिँ सक्षम छु भन्दै गर्दाखेरि पनि चिप्ले नि त, कुनै कुनै ठाउँमा चिप्ले खान्, कुनै कुनै ठाउँमा चाहिँ एकदम खाल्डोमै परेको छ र त्यसो हुँदाखेरि अब यो विषयमा मैले आफ्नो स्वमूल्याङ्कन गर्दै गर्दाखेरि मेरो क्यारेक्टरमा मैले कुनै पनि ठाउँमा लुज हुने काम मैले गरिनँ
79को पराजयको समीक्षा त गर्नुभयो होला नि मतको होइन, सम्मानजनक मत त भन्नुभयो, स्वीकार्नुभयो होइन।
होइन। हो
त्यति अघिल्लोमा 64मा युवा उमेरमै जिताए अत्यधिक मतले होइन, त्यसपछि फेरि अब 74मा जित्नुभयो फेरि अत्यधिक मतले प्रदेशसभामा। 79मा हार्दाको चाहिँ दुईपटक चाहिँ होइन, एउटा चाहिँ सँगै संविधान सभामा आइसकेको, अर्को प्रदेश बागमती प्रदेशमा गइसकेको व्यक्ति राम्रो काम गर्दा गर्दै क्रियाशीलता हुँदाहुँदै युवा जुझारुपन हुँदाहुँदै पनि 79को पराजयले त केही पाठ त सिकायो होला नि आजको निर्वाचनको बेलासम्म आउन त।
राजनीतिक एजेन्डा चाहिँ त्यो बेला राम्रो विषयवस्तुहरूलाई लिएर एकता भएको थिएन। नेपाली काङ्ग्रेससँगको एलायन्स थियो होइन, त्यसपछि गएर बुझाइहरूमा केही समस्याहरू थियो होइन। अनि व्यक्तिगत हिसाबले कुरा गर्दै गर्दाखेरि अलिकति अब एलायन्स सँगसँगै मैले यत्रो काम गरेको छु होइन, युवाहरूको बिचमा युवाहरूलाई महिलाहरूलाई साक्षर बनाउनेदेखि लिएर युवाहरूको सक्षम र उहाँहरूको एउटा चाहिँ भनौँ विकासको प्रक्रियालाई अगाडि लाने, सांस्कृतिक र परम्परागत क्षेत्रहरूलाई चाहिँ सही ढङ्गबाट विश्लेषण गर्ने र अंश अंशमा छुट्याएर सबै करिब करिब 5-6वटा पोइन्टहरूमा चाहिँ मैले आफूलाई चाहिँ त्यो प्लान बनाएर मैले विकास निर्माणको एउटा चाहिँ योजना अगाडि सारेको थिएँ। त्यसमा म सक्सेस पनि भएँ र पार्टी पनि ठुलो थियो, बजेट पनि ठुलै आउनेवाला थियो, के अरे आयो पनि, र हामीले भने जस्तो बजेट चाहिँ झगडा गरेर ल्याउन सक्ने स्थिति थियो। र त्यसले के गरायो भन्नुहुन्छ भने मैले हिजो केही पनि गरेको थिएन, अब त मैले धेरै गरेँ होइन भनेपछि थोरै यसमा चाहिँ अलिकति अलिक बढी चाहिँ मैले जितको एउटा चाहिँ भनौँ आशा व्यक्त गर्दै गर्दाखेरि कमजोरी पाटोहरू चाहिँ अलिक छुट्यो, जसले गर्दाखेरि त्यो कमजोरी पाटो
त्यो कमजोरी पाटो भने चाहिँ हामी पार्टीमा सत्तामा जहिले पनि रहिरहन्छौँ, 63 यता चाहिँ लगातार माओवादी पार्टी सत्तामा छ, त्यसकारण हामीलाई कसैले प्रश्न उठाउन सक्दैनन्, विकास गरे पनि नगरे पनि त्यो अहमता चाहिँ छायो कि बढी।
होइन, यो कोणबाट होइन, यो कोणबाट चाहिँ थिएन होइन, त्यो अहमता पनि होइन, त्यो अहमता पनि थिएन र त्यो चाहिँ त्यो राजनीतिक भन्दा बाहिर यस्तो खालको चाहिँ होइन, अब गैर राजनीतिक चिन्तन पनि ममा हाबी भएको चाहिँ होइन। र सँगसँगै अब दलीय हिसाबले कङ्ग्रेस र तत्कालीन नेकपा माओवादीको एलायन्स हुँदै गर्दाखेरि त्यहाँ
अझ त्यति मात्रै होइन, 8 दलको गठबन्धन होला नि।
अरूहरू पनि थियो। त्यसपछि एउटा चाहिँ स्वाभाविक प्रक्रियामा सबै सहजै ढङ्गबाट अगाडि बढ्छ भन्ने एउटा चाहिँ त्यताबाट गयो, अलि एक्साइटेड जस्तो जुन एउटा चाहिँ समस्या देखियो र काम यो गरेको त्यो गरेको र अनि त्यसपछि गएर पार्टीको कुनै हैसियतको हिसाबले प्रेसरको रूपमा मैले कसैलाई पनि गरे होइन कि, र मैले चाहिँ अब स्वतःस्फूर्त होइन मै आफै हो भन्ने सर्वेसर्वाको रूपमा भनिनँ। र त्यहाँभित्र आन्तरिक जुन विषयहरू थियो, आन्तरिक विषयहरू पार्टी नेपाली काङ्ग्रेससँग पनि र हाम्रो भित्र पनि आन्तरिक एउटा थोरै कलहहरू होइन जसरी सक्रिय भयो, सहभागिता हुने सन्दर्भमा अलि विग्रह जस्तो दुइटै ठाउँमा देखियो।
आन्तरिक कलहको कुरा, एउटा गठबन्धनको विश्वास पनि पुरा भएन,
आन्तरिक कलह पनि एउटा मुख्य कारण हो, एउटा भएन। र त्यसपछि नेपाली कङ्ग्रेसभित्र पनि ठुलो अन्तर्कलह जस्तो भयो, जसले गर्दाखेरि उहाँहरूले एकअर्कालाई पनि विश्वास गर्नु भएन र त्यहाँ विश्वास गरेको मतहरू पनि हामीले एक ठाउँ केन्द्रित गर्न सकेन, जसले गर्दाखेरि मतहरू बाँडियो, तेस्रो शक्तिको रूपमा चाहिँ ऊ भयो।
तेस्रो शक्ति चाहिँ आयो।
त्यसैले यसलाई चाहिँ मैले अब शिक्षाको रूपमा लिएको छु र अझै पनि जनस्तरबाट मैले हिजो गरेका मिस्टेकहरू जो जनतासँग अझै बढी चाहिँ अलिकति मैले थोरै चाहिँ छलफलहरू गर्नु पर्थ्यो र थोरै चाहिँ म अझै गएर चाहिँ अलिक बढी चाहिँ उहाँहरूसँग एक्सर्साइज गर्नु पर्थ्यो, त्यो थोरै कम भयो, जसले गर्दाखेरि यो हार जस्तो पनि स्थिति रह्यो। र यसपालि हुन्छ पनि, मैले गरेको पनि छु, मेहनत पनि गरेको छु।
यसपटक यसको हिसाब किताब हुन्छ होला नि अब यसको। हजुर, यसमै म टेक्छु है। तपाईँको यो चाहिँ अहिलेको उम्मेदवारको छवि के छ भन्ने कुरामा म तपाईँलाई खोतलिरहेको छु। त्यसपछि मतदाताले या भोटर्सले अथवा त बुद्धिजीवीहरूले चाहिँ तपाईँको बारेमा समीक्षा गर्न पनि सजिलो हुन्छ होइन। 64मा जित्नुभयो, 74मा पनि जित्नुभयो, 79मा हार्नुभयो होइन, 3वटा निर्वाचन त लडिसक्नुभयो नि। तपाईँले चाहिँ मैले यी राम्रा काम गर्दै गर्दा पनि भन्नुभएको छ, तपाईँले सुरुमै म क्रियाशील छु, युवा छु, जेनजी युवा र विद्रोहीले बोकेको मुद्दालाई म आफै स्वयंले पनि बोकेको छु, म आफै चाहिँ माओवादीको सशस्त्र होइन जनयुद्धको क्रममा पनि होमिएको, 40% युवा त संविधान सभामै लिएर गएको, प्रवेश गरेको तपाईँले आफ्नो भन्नुभएको छ नि होइन। मैले राम्रो काम गर्दा गर्दै पनि भनेर जुन त्यो क्लज राखिरहनु भएको छ, खास तपाईँले गरेको राम्रो काम चाहिँ के हो त, देखिने काम चाहिँ?
मुख्य चाहिँ मैले गरेको कुरा के थियो भने त्यस्तो धेरै भयङ्कर राष्ट्रिय अनि गौरवका योजनाहरू हामीले ल्याउन सक्ने थिएनौँ त्यो बेला। सामुदायिक हिसाबले सानसानो अंश अंशहरूमा हामीले सबै कम्युनियल ठाउँहरूमा कम्युनिटीहरूलाई फरक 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 विचार भएका एउटा व्यक्ति र समाजहरूलाई चाहिँ मैले समेट्ने काम गरेँ, जसले गर्दाखेरि जस्तै 1 लाख रुपियाँ एकै ठाउँमा हाल्दाखेरि त्यो एउटा त्यसको लगानीका हिसाबले जनतालाई सुविधा दिने हिसाबले भन्दाखेरि सामूहिक हिसाबले त्यही 1 लाख निकै ठुलो बन्यो। त्यसलाई चाहिँ मैले समुदायभन्दा अलिक पर राखेको भए बिग्रिने एउटा अवस्था थियो। त्यो बेला मैले सबैलाई समान ढङ्गबाट मैले व्यवहार गरेँ होइन। म एउटा कम्युनल ठाउँबाट छु, अरू साथीहरू एउटा कम्युनल ठाउँबाट हुनुहुन्छ, उहाँहरूलाई मैले विभेद गरिनँ, जसले गर्दाखेरि युवाहरूलाई पनि विभेद गरिनँ। मैले जस्तै एउटा नेवा कम्युनिटी भयो, अर्को भनौँ खस आर्य थियो त्यहाँ, अर्को चाहिँ राई लिम्बू मगर जाति समुदायहरूको विविध एउटा चाहिँ भाषाभाषीहरूको समुदाय थियो भने अरू त्यहीँ एउटा चाहिँ भनौँ वरपर रहेका युवाहरूको पनि प्रतिनिधित्वको कुरा गर्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ कसरी हेर्छ यो मान्छेले भनेर मलाई वाच गरेको थियो र मैले युवा लक्षित कार्यक्रम भयङ्कर रूपमा अगाडि लगिदिएँ होइन।
त्यो कम्युनल भने चाहिँ के नेवा कम्युनिटीको भनेको?
खेलकुद क्षेत्रमा, त्यसपछि गएर विभिन्न कबड हलमा विभिन्न चाहिँ भनौँ युवाहरूलाई चाहिँ अलिकति नयाँ एउटा भनौँ भन्दै पर्दाखेरि रोजीरोटी र रोजगारी सिर्जना गर्ने सन्दर्भमा ग्राफ डिजाइनका कुराहरू, त्यसपछि गएर ग्राफ डिजाइनबाट सिधै चाहिँ भनौँ उसको ट्रेनिङ पुरा नहुँदै रोजीरोटी पनि त्यहीँबाट चाहिँ भनौँ उहाँहरू सक्षम हुनुभयो, उहाँ जाने मौका पनि पाउनु। यस्ता कैयौँ उदाहरणहरू छ जसले चाहिँ मलाई अझ युवाहरूको बिचमा सहज ढङ्गबाट मेरो परिचय के हो भनेर चाहिँ मैले बुझाउन सकेँ।
भनेपछि उत्पादनसँग र रोजगारसँग चाहिँ तपाईँले जोड्नु भएको थियो युवाहरूलाई
खेलसँग, उत्पादनसँग र रोजगारीसँग।
अब त्यति बेला नेकपाकै अथवा माओवादी केन्द्रकै सत्ता थियो होला, त्यसकारण चाहिँ होइन आफ्नै हात जगन्नाथ गर्नुभयो होला तपाईँले आफ्नो क्षेत्रमा।
त्यस्तो त होइन, नेकपा थियो त्यो बेला हामीले पार्टी मर्ज गरिसकेका थियौँ र देशैभरि एउटा चाहिँ उभार जस्तो पनि थियो र ललितपुरको हकमा 9वटा सिट, केन्द्रमा 3वटा र प्रदेशमा 9वटा सिटहरू हामीले जित्यौँ, जसले गर्दा बजेटहरू विनियोजन गर्दाखेरि हामीले सरल रूपमा सबैले हामीले बाँड्यौँ। त्यहाँ नेपाली कङ्ग्रेस भनेनौँ हामीले, नेकपा एमाले पनि अब त्यो बेला मर्ज भइसकेको थियो, अरू राजनीतिक दलहरू भनेनौँ। नेपाली काङ्ग्रेसका चाहिँ पार्ट पार्टमा आउने कतिपय कुराहरू के अरे समस्याहरूलाई पनि हामीले पुरा गर्दै गयौँ। भनेपछि झिना मसिना साना साना कुराहरू जो चाहिँ पार्टीगत होइन, यो चाहिँ होइन, यो चाहिँ समूहका हिसाबले, समुदायका हिसाबले यो लक्षित गरेर विकासै गर्नुपर्ने विषय हो भनेर मैले लगाउँ, जसले गर्दाखेरि अहिले चाहिँ मलाई सजिलो भइरहेको छ। यसको क्यारेक्टर के हो होइन, जनताले क्यारेक्टरको विषयमा जुन क्वेसन उठाउँदै गर्दाखेरि अरू कम्पोनेन्टहरू र अपोनेन्टहरूको विषयमा जुन विषयहरू दुइटै कुराहरूलाई चाहिँ हामीले लिएर जाँदाखेरि उपयुक्त पात्र यो हुनसक्छ भनेर गुड साउन्ड चाहिँ अलिकति जुन मैले पछाडिबाट सुनिरहेको छु त्यो रियल साउन्ड हो भन्ने मलाई चाहिँ फिल भइरहेछ अहिलेको सन्दर्भमा।
अहिलेको सन्दर्भमा होइन, अहिले घर दैलो गर्दा मतदातामा जाँदा चाहिँ गुड साउन्ड आइरहेछ।
त्यस्तो पनि छ र नेगेटिभ क्वेसनहरूको हकमा पनि त्यस्तो धेरै त आएको छैन, त्यस्तो आक्षेप पनि ममाथि त्यस्तो छैन होइन।
तपाईँमाथि कुनै आक्षेप छ कि छैन यो घोटाला गरे भन्ने कुरा,
त्यो छ भने त आइहाल्थ्यो मिडिया, यो यहाँ बेमानी गरे, यो खराब गरे, यहाँ चाहिँ गलत गरे भन्ने त अहिले सबैजना ओपन, अहिले सबैको एउटा चाहिँ भनौँ व्यक्तिगत जीवनहरू खोजे नि पाउने होइन, सोधे नि पाउने, त्यसपछि गएर घर घर टोल टोलमा पनि हेर्न पाउने र आफ्नो पर्सनल म त यहीँको टिमबाट चाहिँ सधैँ कहीँ त भागिनँ नि त।
यहाँ चाहिँ बेइमान गरे राजकाजीले भन्ने?
त्यसैले अब मैले त्यस्तो मेरो कार्यकाल अवधि मैले त्यस्तो धेरै या मानव थोरै भनेर चाहिँ उल्लेख्य हुने र बाहिर निस्किने या मानव यसको अर्थ लुकाएर मैले भनेको छैन कि कुनै पनि एउटा चाहिँ त्यस्तो गलत गलत क्रियाकलापहरूमा मेरो कुनै पनि नाम जोडिएन, जसले गर्दाखेरि अहिले चाहिँ राम्रो भइरहेको छ।
तपाईँ पारदर्शी हुनुहुन्छ।
अब पोलिटिक्समा फेरि अरू अरू विषयहरू जस्तै एकाध कुनै एउटा न्युजहरू बनाउनु पर्दाखेरि नखाएको विषयहरूको विषयमा पनि मान्छेले यसो ट्रायल गर्छन्, त्यसलाई मैले क्लियर गर्दै गएको छु।
ट्रायल चाहिँ भइरहेछ तपाईँमाथि,
होइन, कुनै कुनै बेला हुन्छ त्यो चाहिँ त्यो बिना आधारका बाहिरबाट हुन्छन्, बिना आधारका कुराहरू चाहिँ होइन गर्छन्।
आफ्नै पार्टीभित्रबाट कि बाहिरबाट?
त्यो हुँदाखेरि त्यसमा पनि मैले क्लियर भनेको छु र सम्बन्धित ठाउँमा त्यो पुष्टि पनि हुँदै गएको छ। त्यो कुनै जिरो भनौँ एउटा चाहिँ भ्यालुमा त्यसको चाहिँ डिफ्युज पनि भएको छ।
म चाहिँ दागरहित निष्पक्ष राजनीतिज्ञ हो भन्ने चाहिँ त्यो दाबी चाहिँ छ तपाईँलाई मासमा उभिएर भन्न सक्ने कि पार्टीको बलमा जितिहाल्छु भन्ने मात्रै?
होइन होइन त्यस्तो होइन, त्यो चाहिँ म भन्न सक्छु पार्टीको हिसाबमा मात्रै होइन। अहिले यसलाई चाहिँ हामीले बेस बनाउनु हुन्न। अहिले म चाहिँ सही गर्न सक्छु भन्ने मलाई आत्मविश्वास चाहिँ छ होइन। त्यति मूल्याङ्कन चाहिँ मैले गर्न सक्छु, सायद म कुनै पनि ठाउँमा चिप्लिदिनँ भन्ने चाहिँ मलाई विश्वास चाहिँ छ। र सँगसँगै त्यसलाई अब लगिसकेपछि सुशासनको मामलादेखि लिएर भ्रष्टाचारका कुराहरूसम्म आउँदाखेरि त्यसलाई चाहिँ हामीले पार्टीभित्र नै उठाएका छौँ भनेर मैले अघि पनि राखेँ।
त्यही आधारमा
त्यो सहित लाँदाखेरि त हामीले दोहोरो च्यालेन्ज छ, फेरि बाहिर नै फेस गर्नु पऱ्यो, पार्टीभित्र पनि हामीले फेस गर्नुपर्ने छ, जसले गर्दाखेरि दुइटै एउटा चाहिँ कुरालाई हामीले ब्यालेन्समा लानुपर्ने स्थिति छ। त्यो भएर हाम्रो एउटा चाहिँ भनौँ अहिले जुन परिस्थिति जुन सिर्जना भइरहेछ, दोहोरो जिम्मेवारी हामीसँग छ अहिले।
ए
त्यसलाई लिएर अगाडि जान सक्छु र मैले चाहिँ जनतासँग बाचा गरेर यो कुरालाई चाहिँ स्पष्ट गर्न सक्छु। निर्वाचन क्षेत्रमा म परिचालक हुने नहुने या मानौँ मैले गर्न सक्ने नहुने सबै कुराहरूको ल क्लियर गर्न सक्छु म।
63 यता 64 साल यताको निर्वाचन पछिको अवस्थालाई हेर्नु भने प्रचण्ड नेतृत्वमा या सरकारमा सहभागी नभएको कुनै समय नै छैन होइन। अहिले मात्रै अहिले यो दलरहित सरकार बनेको र योभन्दा अगाडि जेनजी विद्रोहभन्दा अगाडि काङ्ग्रेस र एमालेको सरकार बन्दा मात्रै प्रचण्डको पार्टी चाहिँ सत्ताभन्दा बाहिर रहेको अवस्था हो होइन। तपाईँले राम्रो काम गरी गरी भन्दा भन्दै पनि छ नि, खोकनावासी, खोकना पनि तपाईँको क्षेत्र होइन, बुगमती खोकना तपाईँको क्षेत्र।
हजुर, पर्छ पर्छ।
यो काठमाडौँ हेटौँडा काठमाडौँ यो फास्ट ट्र्याकको समस्या खोकनावासीले झेलिरहेको धेरै भयो, त्यहाँ प्रतिकार पनि भयो, पुलिससँग उनीहरू निहत्था स्थानीय नागरिकहरू त्यहाँ लडिरहेको देखिन्छ। फास्ट ट्र्याकको समस्यालाई खोकनावासीको माग अनुसार तपाईँ जनप्रतिनिधि भएर र आफ्नो दल सत्तामा रहेर पनि त त्यो समस्या त आजको दिनसम्म सुल्टाउन सक्नु भएन नि।
होइन, यसलाई चाहिँ अब हामीले पार्टीभित्र रहेका कतिपय निहित स्वार्थहरू होइन, सत्तामा रहँदाखेरि जनता बिर्सिने कतिपय चाहिँ अवस्थाहरू र त्यहाँ आइपरेका समस्याहरूलाई चाहिँ मेन ढङ्गबाट छलफल गर्न नसक्नु त्यो बेलाको कमजोरी हो भन्छु म चाहिँ होइन। तत्कालीन पार्टी एकताका हिसाबले नेकपाको सरकार थियो र त्यसमा हाम्रो ईश्वर पोखरेल त्यो बेलाको गृहमन्त्री हुनुहुन्थ्यो, गृह तथा रक्षा मन्त्री, र सेनाको एउटा बल प्रयोग गरेर उहाँले चाहिँ त्यो फास्टट्र्याक बनाउने एउटा नीति उहाँले लिनुभयो र त्योभन्दा अगाडि नलिनुहोस् भनेर हामीले उहाँलाई फिल्डमा लगेर हामीले बुङमतीसम्म सबै ठाउँमा उहाँलाई फिल्ड भिजिट पनि गरायौँ।
रक्षा मन्त्री
यसरी जाँदाखेरि जनताहरूको उठीबास हुन्छ, त्यहाँ चाहिँ विग्रह सुरु हुन्छ र विद्रोह हुन्छ र तपाईँहरूले यो निर्णय गर्न पाउनुहुन्न भनेर हामीले भन्दै गर्दाखेरि फिल्डमा चाहिँ हुन्छ भनेर उहाँ जानुभयो। पछाडि 2 दिनपछि फेरि चाहिँ अब एकदम त्यही निर्णय चाहिँ सही छ भनेर उहाँ आउँदाखेरि फेरि विद्रोह त सुरु भयो नि त आखिर। भनेपछि त्यसमा हामीले साथ दियौँ, प्रत्यक्ष अप्रत्यक्ष कुरा आउन सक्छ, साथ होइन जनतालाई चाहिँ हामीले साथ दियौँ होइन, जनतालाई साथ दियौँ, त्यहाँको युवाहरूले उठाएका मागहरूलाई साथ दियौँ।
साथ सत्तालाई दिनुभयो कि जनतालाई दिनुभयो? ए
त्यो मात्र होइन, त्यहाँ त 32 केबी लाइन थियो फेरि होइन, 50-50 मिटरको बाटो फराकिलो गर्ने कुरा थियो। त्यसपछि अर्को चाहिँ सांस्कृतिक सम्पदाहरू हट्ने कुरा थियो, नष्ट हुने कुरा थियो। यी यावत कुराहरूलाई चाहिँ हिसाब गर्दाखेरि जनधनको निकै ठुलो क्षति हुने अवस्था त्यहाँ थियो होइन। र अहिले पनि त्यो विषयमा छलफल छँदैछ र हामीले मानेका छैनौँ र त्यसलाई चाहिँ न्यायोचित र एकदमै जनपक्षीय निर्णय उहाँहरूले गर्नुहुन्न भने अझै पनि विद्रोह हुन्छ। त्यो विद्रोहको नेतृत्व म या मेरो चाहिँ सङ्गठन पार्टीले गर्छ भनेर हामीले हिजो पनि सहभागी भएर अहिले पनि हामीले गर्नै पर्छ। त्यसैले त्यसको चाहिँ क्षति नहुने विधिहरू के के हुन् भन्ने विषयमा पनि धेरै ठुलो छलफल भएको छ।
हजुर, विद्रोह मात्रै होइन, त्यसको समाधान के भन्ने निकास चाहिँ दिनु पर्यो।
समाधानको हिसाबले अहिले उहाँहरूलाई चाहिँ जस्तै तत्कालीन समयमा 132 केबीको लाइन हामीले मर्स्याङ्दीदेखि लिएर आएको कुरा त हामी देख्छौँ। त्यो पहाडी भूगोल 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 हुँदै काठमाडौँ छिर्दासम्म त पहाडी भूगोलमै थियो त। तर खोकना आउँदाखेरि किन चाहिँ त्यो फाँटै फाँट लानु पर्यो? त्यो त अलिकति तलबाट चाहिँ जङ्गलको एउटा बिचबाट र एउटा चाहिँ उपत्यकाको सेरोफेरोबाट चाहिँ उहाँहरूले चाहिँ काठ इलाकाको जङ्गल जङ्गलबाट पनि लाउन सक्नुहुन्थ्यो नि, कति खर्च जान्थ्यो र होइन। त्यहाँ क्षति अलिक घुम्ने हो र त्यसको चाहिँ अब उहाँले पेस गर्नुभयो, अलिकति त्यसको चाहिँ इफेक्टिभनेस चाहिँ कम हुन्छ भनेर उहाँले पेस गर्नुभयो।
अलिकति घुम्ने मात्रै त हो।
त्यसको चाहिँ बावजुद पनि हामीले ठाउँ ठाउँमा होइन कुनै एउटा चाहिँ स्टेसन राखेर, पावर स्टेसन राखेर हामीले त्यसलाई वितरण गर्न सक्थ्यौँ, सब स्टेसन राखेर वितरण गर्न सक्थ्यौँ। सिधै पेल्ने कामहरू भयो त्यो बेला। त्यही भएर उनीहरूको एउटा चाहिँ काम गराइ र तरिकाको एउटा चाहिँ उपत्यकामा रहेको आदिवासी जनजाति होइन माथि चाहिँ दमन गर्ने जुन एउटा नीति उहाँले अवलम्बन गर्नु, उहाँहरूलाई जे गर्दा नि हुन्छ भन्ने टाइपको भयो र त्यसमा स्थानीय मान्छेहरूको नि केही एउटा चाहिँ रहस्यमय सहभागिता जस्तो पनि त्यहाँ देखियो। त्यसको हामीले विरोध गऱ्यौँ र आन्दोलनपछि त्यो चाहिँ अहिले साम्य भएर उनीहरूको एउटा चाहिँ त्यो खाका चेन्ज भएको छ।
ए चेन्ज भयो अहिले।
बढी क्षति कसरी हुँदैन भन्ने हिसाबले उनीहरू सोच्न बाध्य भएका छन् अहिले।
अब त्यो बन्छ कि बन्दैन?
अब बन्छ, बन्न चाहिँ बन्छ, तर जनतालाई चाहिँ सम्बोधन गर्नु पर्यो। जनताको त्यो होइन,
त्यही घुमाएर लिएर आउने, पहाडी क्षेत्रबाट ल्याउने भन्ने मात्रै कि त्यो समस्या मात्रै, त्यति मात्रै त होइन होला नि समस्या त।
सायद त्यो विकल्प अरू अरू पनि हुनसक्छ। जस्तै धेरै धेरै यो अहिलेको प्राविधिक समय, अहिले टेक्नोलोजी, अरू यावत कुराहरू, यो समय धेरै कुराहरूको हामीले छिनोफानो गर्न सक्ने बेला हो नि त यो।
त्यो मुद्दा चाहिँ तपाईँले अहिले बोकिरहनु भएको छ खोकनावासीको?
होइन, यो मुद्दा मैले बोक्नुपर्छ र जनताको पक्षमा मैले चाहिँ लड्नुपर्छ र बोक्नुपर्छ, उहाँलाई साथ सहयोग दिनुपर्छ मैले।
सत्तामा हुँदा त्यसको निकास दिन सक्नु भएन, अब उम्मेदवार हुँदा त्यसको त्यो मुद्दा बोक्नुहुन्छ।
होइन, सत्ताको कुरा, सत्तामा पनि त अलिअलि कस्तो सोच भएका व्यक्ति थियो भन्ने कुरा त स्पष्टै थियो नि त फेरि होइन।
मैले
एउटा एडिबीले चाहिँ लगानी गरेका व्यक्तिहरू या मानव कुनै एउटा ठेक्का टेन्डरबाट चाहिँ अलिकति पाइन्छ कि भनेर लागेका मन्त्रीहरू पनि त हामीले देख्यौँ त। त्यसो भएपछि अनि जनताले दुःख पाउने कुरा र हामी सत्ता हुँदाखेरि सत्ताकै एउटा मन्त्रीलाई चाहिँ हामीले कालो झन्डा देखाउनु पर्ने स्थिति पनि त सुरु भयो त्यहाँ।
हजुर, त्यो विद्रोह पनि भयो होइन। एउटा फास्ट ट्र्याकको खोकनावासीको कुरा ल्याएँ होइन। अर्को चाहिँ यो नखु करिडोरमा त्यो बाढीले पुर्याएको क्षतिको सन्दर्भमा, त्यो पनि तपाईँकै क्षेत्र पर्छ जस्तो छ होइन।
पर्छ।
नखु करिडोरको क्षतिको अब पुनर्निर्माणमा तपाईँको सोच र तपाईँको मुद्दा चाहिँ के हो त्यो विषयमा?
अब अलिकति यसमा वैज्ञानिक ढङ्गबाट सोच्नुपर्छ। यो हिजोकै जस्तो घिसेपेटी तरिकाले चाहिँ सोचेर चाहिँ हुन्न जस्तो चाहिँ मलाई लाग्छ। र ग्याबिन वाल लगाएर त्यसपछि सामान्य वाल लगाएर त्यहाँको क्षति अब कम गर्न नसक्ने ठाउँमा अहिले पुगेको छ। र बागमती सभ्यताले त्यसको व्यवस्थित एउटा खाका अलि बनाउन आवश्यक छ। त्यो बनाएन भने राम्रो हुँदैन। अब जस्तै अहिले जस्तै यो 45 सालको 38 साल, 45 साल र त्यसपछि 49 साल पछि झनै झनै 77 र यो बिचमा गएको 2 वर्ष अगाडिको एउटा बाढीलाई हेर्दाखेरि यसको कन्टिन्यू करिब करिब 10 वर्षको अन्तरालमा ठुलो एउटा प्राकृतिक विपत्ति त्यो खोलामा आएको देखिन्छ। अब अहिले सबैलाई जग्गा सस्तो र अहिले महँगो हिसाबले सबैजना खोला छेउमै गएर बनाएको पनि देखिन्छ। भनेपछि त्यसको आङ्कलन यो 10 वर्षको बिचमै यो सबै सेटल डाउनहरू भयो, बढी बसाइ सर्ने कामहरू पनि भयो र क्षतिको कुनै अनुमान पूर्व अनुमानै बिना मान्छेहरू सँगसँगै गएर बसे। त्यसैले अब यसमा चाहिँ खोलालाई चाहिँ हामीले कन्ट्रोल गर्ने सन्दर्भमा हिजो सामान्य सिमेन्टेड वालभन्दा अब यसलाई चाहिँ ठुलो एउटा चाहिँ भनौँ वाल लगाएर सिमेन्टेड प्लस अरू डन्डीसहितको दायाँ बायाँ व्यवस्थित एउटा वाल लाउन आवश्यक छ, कङ्क्रिट गर्नु आवश्यक छ।
त्यसको समाधान त्यसरी होला र?
होइन, त्यो मात्र होइन, जस्तै अहिले कुनै कुनै ठाउँमा भनेको छु मैले, जस्तै कुनै ठाउँबाट भत्केर गयो नि त पुरै चाहिँ त्यस्ता कैयौँ ठाउँहरूलाई चाहिँ हामीले अलिक व्यवस्थित गर्नु आवश्यक छ।
हो,
सहज ढङ्गबाट बगेको ठाउँमा चाहिँ त्यो परेन।
भनेपछि त्यो नखु करिडोरको क्षतिलाई पुनर्निर्माण कसरी भन्नेमा तपाईँले त्यसलाई त्यो आवाजलाई बोक्नुहुन्छ होइन?
अब एउटा चाहिँ म निर्वाचित होइन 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 त्यस बागमती सभ्यतालाई पनि हामीले चाहिँ अब उहाँहरूलाई पनि देखाउन सकिन्छ नि त।
त्यो बोक्ने त खास त तपाईँहरूले होइन होला, त्यो त बागमती सभ्यता परियोजनाले या सरकारले।
खोलाको एउटा चाहिँ बहाव कस्तो हुन्छ भन्ने कुरा त उहाँहरूले चाहिँ मूल्याङ्कन नगरिकन 21 सालको नापी अनुसार चाहिँ ड्याङ ड्याङ बनाएर लानुभयो, घुमाउरो होइन, एकदमै चाहिँ एकदम घुमाउरोदार लिएर जानुभएको छ। भनेपछि खोला त सिधा सिधा गयो, सिधा जाँदाखेरि त्यहाँ क्षति बढी भयो, घरहरू बगाइए, मान्छे बगाए, त्यसपछि कैयौँ एउटा चाहिँ भनौँ विपद नपरे मान्छेहरू। त्यसैले यसको चाहिँ वैज्ञानिक एउटा चाहिँ समाधान गर्नुपर्छ। लगभग लगभग त्यहाँ छेद विच्छेद नै छ।
जस त्यसमा तपाईँको प्राथमिकता छ।
प्राथमिकीकरण मैले गर्नैपर्छ एउटा।
हजुर, यसमा चाहिँ मेरो सुझाव चाहिँ तपाईँलाई के छ भन्दाखेरि तपाईँले भन्नुभएको छ नि ठुला डन्डी राखेर रिटेलिङ वाल लगाएर सिमेन्टेड वाल लगाएर अब त्यो बाढीबाट कटान चाहिँ रोक्ने भन्नुभएको छ नि, त्योभन्दा त तपाईँ स्थानीय बासिन्दा, तपाईँ यहीँको ललितपुरकै होइन, तपाईँ यहीँको मतदाता हो
हजुर, यहीँकोमा त डेफिनेट यहीँको त
होइन? हाम्रा नेताहरू त पार्टीको भूमिमा जता पनि उठ्न सक्छ नि त।
होइन, त्यस्तो छैन। यही ठाउँबाट म जन्मेँ, त्यही ठाउँ त्यही खोलामा चाहिँ म हुर्केर आएको मान्छे, पौडी खेलेर हुर्केर आएको मान्छे, मलाई थाहा नहुने त विषय नै भएन।
हजुर हजुर, यसमा मेरो सुझाव चाहिँ के भन्दाखेरि हामीले धेरै बाढी पहिरो र त्यसबाट आहत भएका नागरिकको तर्फबाट बुझ्दाखेरि तपाईँहरूले स्थानीय जनप्रतिनिधि यदि असली जनप्रतिनिधि हुने खोज्ने हो भने चाहिँ नि रिटेनिङ वाल र सरकारी बजेटलाई ल्याएर त्यहाँ पर्खाल र सिमेन्टको मात्रै होइन कि त्यो खोलाको अतिक्रमणलाई रोक्नु पर्यो, खोला अतिक्रमण गरेर बस्ने बस्तीलाई हट्नु पर्यो र त्यो बेचबिखनलाई चाहिँ नियन्त्रण गर्नु पर्यो कि त्यहाँ तपाईँहरू पार्टीको हितमा पार्टीलाई सहयोग गर्ने नाममा व्यापारी अथवा कोही नजिक आयो भनेर त्यो खोला अतिक्रमण गरेर विस्तार भइरहेको बस्ती छ नि त्यसलाई हटाउनु पऱ्यो कि।
त्यो नै समस्या छ। त्यस्तो छैन, त्यस्तो।
जस्तै बागमतीको खोलामा हेरौँ होइन, कुपन्डोल आसपासको हेरौँ, काठमाडौँ र ललितपुरपट्टिको या नखु करिडोरकै कुरा गर्दा त अतिक्रमित हो नि त त्यो समस्या त। उनीहरू खोलाभन्दा नदीभन्दा टाढा बस्यो भने त त्यो क्षति त कम हुन्छ नि बस्तीको, डुबान या
अब यसमा चाहिँ मलाई के लागेको छ भने खोलाको एउटा चाहिँ बहावबाट हामीले करिब करिब छोडेको भूभाग होइन भनेपछि त्यो सरकारले तिमीहरूले बनाएर बसे नि हुन्छ, जनताले त्यहाँको चाहिँ एउटा बसोबास गरे नि हुन्छ भनेर एउटा चाहिँ दिएको सुझाव अनुसार होइन त्यहाँ चाहिँ व्यवस्थित ढङ्गबाट होइन उहाँहरू बस्न खोज्दा खोज्दै लास्टमा प्राकृतिक विपत्ति सुरु भएपछि होइन त्यहाँ चाहिँ अब अहिले त्यो बहावले पुगेन, त्यो ठाउँ छोडेको पुगेन भन्ने चाहिँ उहाँहरूलाई परेकै छ। त्यसैले खोला क्षेत्रभन्दा अलिकति हामी बरु परै बसोबास गर्न योग्य घरहरू अहिले नबनाउने होइन। त्यसपछि गएर अलिकति पर गएर मापदण्ड चाहिँ अब धेरै पनि नतोकौँ होइन, तर त्यहाँ त्यो भनेको हामीले खेती किसानी गरेर खान सक्ने थोरै व्यावसायिक हिसाबले गरेर मिल्ने एउटा थोरै क्षति हुने एउटा हिसाबले बनाए नि केही फरक परेन।
मापदण्ड तोक्नु पर्यो।
र त्यहाँ बसोबासकै हिसाबले कङ्क्रिट घरहरू बनाएर भोलि चाहिँ डुबान र त्यसपछि क्षति हुने गरी बनाउनु भएन होइन। त्यसलाई चाहिँ अब छोडेर र भोलिको सम्भाव्य एउटा चाहिँ भनौँ समस्यालाई हामीले निराकरण गर्ने गरी लाने गरी जनताले पनि सोध्नु पर्यो र सरकारले पनि त्यसको चाहिँ उचित वैज्ञानिक के के हुनसक्छ हामी छलफल गर्छौँ। त्यहाँ नखु करिडोरमा रहेका सम्पूर्ण जनतासँग हामी भेला गर्छौँ, उहाँहरूसँग सुन्छौँ र सुनिसकेपछि उपयुक्त कार्यविधि के बन्न सक्छ। हामीले त राष्ट्रिय स्तर राष्ट्रिय गौरवको योजनासँगै जोड्नुपर्छ त्यसलाई।
त्यो सुन्नको लागि चाहिँ चुनावै आउनुपर्ने रहेछ।
होइन, त्यस्तो होइन, हामीले भनेकै छौँ नि त, उहाँहरूलाई पनि लिएर गएकै छौँ। हामी त प्रत्यक्ष त्यहीँ उद्धार गरेर बसेकै व्यक्ति हौँ। त्यसपछि गएर त्यहाँको समस्या सुन्यौँ, महिनौ दिनसम्म डोजर लगाएर सबै सरसफाइमा हामी भाग लिएकै छौँ, घाइते हुने गरी काम गरेकै थियौँ हामीले। त्यो हुँदाखेरि चुनावै आएर मैले यो कुरा पनि भनेको होइन नि त, पहिलेदेखि नै हामी गर्दै आएका छौँ नि।
नेताहरूको हुन्छ नि आदत, जब समस्याग्रस्त क्षेत्रमा चाहिँ चुनावलाई ठ्याक्क एजेन्डा बनाएर जाने, मत माग्ने भने जस्तै अहिले त कतिपय त भन्छन् त्यस्तो बेलामा त मासु चिउरा लिएर आउँछन् उम्मेदवारहरू पनि भन्छन्।
त्यस्तो होइन, त्यो गलत छ। त्यो होइन
तपाईँको हकमा के छ अब? मासु चिउराले मत आउँछ कि आउँदैन?
होइन। अब अहिले चाहिँ मैले यसो विचार गर्दैछु, मैले झन् झनै यो सहित चारवटा चुनाव हुन्छ, सङ्घको, प्रदेशको, फेरि सङ्घको। प्रत्येक चुनावमा कार्यविधिहरू पनि उम्मेदवारलाई अलिअलि सहज हुने एउटा कार्यविधिहरू भइरहेको छ। पहिला भइदिए भए अहिले 10जना दुईवटा झन्डा लिएर हिँडे पुग्छ। अब भोलि चाहिँ दुईवटा झन्डा लिनु पर्दैन, तपाईँहरू चाहिँ सञ्चार मिडियाबाट चाहिँ ओपनली आफ्नो बहस गर्नुहोस्, लाइभ दिनुहोस्, प्रचार गर्नुहोस् भन्ने हुनसक्छ। भनेपछि अब यो सहजीकरणतिर पनि गएको छ। र मासु चिउरा अहिले यो टाइपको क्लासिकल टाइपको पोलिटिक्सले अब युवाहरूमा झन् इरिटेट हुन्छ। त्यो त्यस्तो टाइपको अब कुनै वितरण गर्ने, कुनै पैसा वितरण गर्ने, मान्छेलाई प्रभाव बनाउने, तेल होइन दिने, घुमाउने, यस्ता कैयौँ गाउँको फेरि हिजोको जस्तै स्टाइलमा हामी चुनाव लड्यौँ भने झन् विश्वास चाहिँ जनतामा घट्छ र त्यसपछि त्यसले नेगेटिभ इम्प्याक्ट पर्छ। त्यसलाई हामीले क्लियर गर्नुपर्छ। यसपालि पनि क्लियर गर्न सकेन भने अब यसका केही विकराल रूपहरू फेरि पछि आउने नै हो। त्यसैले यसलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ।
सजग हुनुहुन्छ होइन? यो कान्ति लोकपथको कुरा पनि निकै आउँछ नि, यसमा तपाईँको धारणा के छ?
अब कान्ति लोकपथको विषयमा जनतालाई कुनै सूचना नदिकन है, कुनै सूचना नदिकन यसको चाहिँ फरक ढङ्गबाट निर्णय गर्ने गरी मन्त्री परिषदले जसरी निर्णय गर्यो यो गलत थियो।
यो ललितपुरसँग जोडिएको र खास गरी सुनाकोटीसँग पनि जोडिया देखिन्छ।
र त्यसमा मन्त्री परिषदले कर्मचारीलाई दोष देखाउने, सडकले पनि कर्मचारीलाई दोष देखाउने र कर्मचारीले पनि यो मेरो होइन भनेर मन्त्री परिषदलाई दोष दिने। त्यो बेलाका सांसदहरू कसैलाई पनि जानकारी नदिकन आफ्नो स्वार्थ पुरा गर्ने कोणबाट त्यहाँ भएको एउटा चाहिँ ठुला बाटाहरूको अझै पनि मध्यबिन्दुबाट झनै झनै 31 मिटर लाने भनेर जसरी एउटा प्रचार गरियो त्यो चाहिँ गलत हो भनेर हामीले बोलेका पनि छौँ र सामूहिक हिसाबले त्यसलाई हामीले स्पष्टीकरण पनि दिएका छौँ।
अब के त्यो बन्न नदिने,
होइन, बन्न नदिने भन्ने विषय होइन, त्यसको चाहिँ अहिले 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 विद्रोहको कुरा पनि भएन।
त्यो विद्रोह गर्ने त्यहाँ अब
त्यहाँ विद्रोह, त्यहाँ चाहिँ न्यायिक हिसाबले जनताको एउटा चाहिँ समस्यालाई चाहिँ समाधान गर्ने बेला जनतासँग सोध्नुपर्छ कि पर्दैन, होइन? त्यसपछि हामीमाथि पनि आक्षेप आउने गरी हाम्रो एउटा चाहिँ भनौँ सत्तामा रहने व्यक्तिहरू, होइन, त्यसपछि त्यो बेला सांसद हुनेहरू र सबै जिल्लाभरिका सांसदहरूलाई आक्षेप आउने गरी एकचोटि चाहिँ उहाँले सोध्नु पर्दैन, उहाँले नसोधिकन निर्णय गर्नुभएको छ।
त्यो कसको इन्ट्रेस्टमा चाहिँ बन्दैछ त्यसरी?
अब इन्ट्रेस्ट चाहिँ यस्तो छ, इन्ट्रेस्ट चाहिँ अब मन्त्री परिषदले आफ्नो इन्ट्रेस्ट जुन देखाएको छ त्यो चाहिँ गलत थियो, होइन? सांसदहरूसँग सल्लाह नगरिकन उहाँले गर्नु त्यो गलत थियो, होइन? त्यसपछि अहिले त्यो बाटो स्टिल अहिले पनि ठुलो छ। त्यो बाटोको एउटा भनौँ जुन एउटा खाकाभित्र रहेर गर्दै गर्दाखेरि सडकले र त्यसपछि ब्याङ्कले पनि तिनीहरूलाई चाहिँ एउटा स्वीकृति दिएर त्यहाँ लोनको प्रोसेससम्म पनि गर्न सक्ने ठाउँ हो त्यो, अहिले भइरहेको पनि छ भने त्यसैमाथि फेरि अर्को बढाएर चाहिँ उहाँले गर्ने भन्ने कुरा त्यो गलत भयो। त्यहाँ सडकको मिलाएको छैन, कर्मचारी कर्मचारीको मिलाएको छैन। त्यसपछि मन्त्री परिषदलाई सोध्यो यो होइन भनेको छ। यो हुँदै नभएको विषयलाई अलिकति र्युमर जस्तो आफ्नो राजनीतिक फाइदा लिने व्यक्तिहरूले पनि त्यसलाई फाइदा पनि लियो, हाम्रो विरुद्ध अलिअलि अलिअलि त्यो जुन एउटा चाहिँ आवाजहरू उठाउने काम पनि गर्यो, मानौँ हामीले नै सारे जस्तो उहाँले गर्नु त्यो होइन। त्यसैले यो विषय चाहिँ न्यायिक हिसाबले जनपक्ष हिसाबले जनतालाई मार्न पर्ने हिसाबले यसको टुङ्गो हुनुपर्छ, नत्र यहाँ पनि थोरै अब समस्याहरू सङ्घर्षका कुराहरू आउन सक्छ। त्यसैले यो आउनुभन्दा अगाडि नै वैकल्पिक हिसाबले उहाँले छलफल गर्नु पर्यो र मन्त्री परिषदले पनि एउटा अहिले माथि लेलेबाट टिका भैरवबाट 0 होइन 0 किलोमिटर त्यहीँबाट बनाएर चाहिँ हेटौडासम्म लाने कान्ति लोकपथको परिकल्पना गरेको छ भनेर आउँछ। त्यसैले यी यावत कुराहरू फराकिलो हुनुहुन्न या मानु गर्नुहुन्न भन्दै गर्दाखेरि त्यहाँ त धेरै कुराहरूको एउटा चाहिँ विषयहरू मिल्नु पर्थ्यो, मिलेन। त्यसैले बढी प्रभावित चाहिँ अब लगभग नखु पुलदेखि नै प्रभावित हुन सुरु भयो र त्यसपछि झन् चुनीखेल, के भैँसपाटी, चुनीखेल, बुङमतीका जनताहरू, होइन, त्यसपछि छम्पीदेखि लिएर टिका भैरवसम्म त्यो गर्दाखेरि उठीबासै हुन्छ।
बढी प्रभावित चाहिँ कहाँदेखि कहाँ देखिन्छ त्यो? ए
त्यसको एउटा विकल्प उहाँले सोच्नुपर्छ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी आगामी फागुन 21 मा हुने निर्वाचनको सवालमा ललितपुर जिल्ला क्षेत्र नम्बर 3 बाट उम्मेदवार बन्नुभएका राजकाजी महर्जनसँग तपाईँको एजेन्डा के छ, खास गरी नेपाली कम्युनिस्ट पार्टीको यहाँ आधार चाहिँ के देखिन्छ, जनाधार के देखिन्छ, घरदैलो गर्दा मतदाताले के भनिरहेका छन् र तपाईँको खास मत तान्ने र जनता मतदाता आकर्षित गर्ने कार्यक्रम चाहिँ कि भन्ने सवालमा हामी राजकाजी महर्जनसँग थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अघि तपाईँले आफ्ना अनुभव पनि सेयरिङ गर्नुभयो होइन? अहिले चौथो पटक निर्वाचन लड्दै हुनुहुन्छ, दुई पटकको सफलता छ यहाँको होइन, एक पटकको सफलता छ। अब चौथो पटकको के हुन्छ भन्ने कुरामा चाहिँ अब मतदाताले 21 पछि त्यसको फैसला आउनेछ होइन?
फैसला।
21 आउनुभन्दा अगाडि चाहिँ तपाईँलेमा आत्मविश्वास चाहिँ कति जागिरहेको छ, म चाहिँ जित्छु, अहिले मैले जे जे भनिरहेँ त्यो चाहिँ सकारात्मक छ समाजको लागि, जिल्लाको लागि, नेसनको लागि भन्ने त तपाईँको दाबी छ होइन? यसकै आधारमा म जित्छु भन्ने चाहिँ त्यो आत्मबल चाहिँ तपाईँमा बढेको छ कि छैन?
होइन, उम्मेदवार जित्नका लागि उठ्ने हो होइन। अब फेरि 20 जना मध्ये सबैजना जित्ने पनि होइन होला, एकजना जित्ने हो। र त्यसपछि एकजना जित्ने आधारहरू के के हुनसक्छ भने मान्छेले अहिले जनसमुदायहरूले त्यसको निर्क्योल गर्न सक्ने आधारहरू धेरै छन्। र त्यसपछि अब मूल्याङ्कन गर्ने विधिहरू के के छन् भन्ने हिसाबले पनि बाहिरबाट पनि आइरहेको छ। त्यसैले अहिले एउटा चाहिँ म यही ठाउँबाट जसरी जन्मेँ हुर्केँ, मैले चाहिँ राजनीति कुनै एउटा चाहिँ व्यक्तिगत स्वार्थको लागि गएर चाहिँ रोजेको त होइन, राजनीतिले मलाई यो ठाउँसम्म पुर्याएको हो नि। कुनै एउटा चाहिँ त्यसको फाइदा नाफा घाटा केही पनि नहेरिकन म यो ठाउँसम्म जसरी आएँ, हिजो चाहिँ मलाई सहजभन्दा असहज परिस्थितिहरू निकै नै बढ्यो, हरेक हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले र मेरो खटनपटन, मेरो जीवनस्तरका हिसाबले, व्यावसायिक हिसाबले मैले त कुनै पनि उ नगरिकन म त कन्टिन्यू मैले चाहिँ आफ्नो सेवालाई अगाडि बढाएँ त। त्यो हुँदाखेरि अहिले मैले दिएको समय र मैले जसरी करिब करिब 25-26 वर्ष जसरी अहिले यो राजनीतिमा मैले सेवाको रूपमा मैले काम गरेँ, मलाई चाहिँ जनताले दिनु पर्दैन भन्ने कुनै आधार नै म देख्दिनँ। र त्यसमध्ये पनि मैले एजुकेसनकै हिसाबले पनि, मेरो आफ्नो एउटा चाहिँ क्षमता बिल्डअप गर्ने हिसाबले पनि जसरी मैले आफूले आफूलाई अपल्लो एउटा चाहिँ स्थानसम्म लानका लागि मेहनत गर्नुपर्ने र त्यसपछि दुःख गरेर जिरो लेभलमासम्म पुग्ने एउटा चाहिँ सन्दर्भमा पनि मेरो अप एन्ड डाउन मलाई जहाँ पनि जसरी नै सहज र प्र्याक्टिकल्ली चाहिँ मलाई लिएर म आफूले आफूलाई लिएर जान पनि मलाई त्यस्तो कुनै अप्ठ्यारो छैन। र मैले चाहिँ जनमानसबाट जसरी मैले एउटा चाहिँ जुन विषयहरू मैले पाइरहेको छु, यो मान्छेको विषयमा क्यारेक्टर के हो भनेर जनताले अहिले खोजिरहेको छ। 4 जना 5 जना 20 जनाको बिचमा अहिले उपयुक्त पात्र को हुनसक्छ भन्ने हो। निर्वाचन त हिजो कोही सङ्गठनै नभएको जिरो एउटा चाहिँ सङ्गठन भएको, जिरो भोट भएको पार्टीले पनि जित्यो र धेरै ठुलो भएको पार्टीले पनि हार्यो। त्यसो हुँदाखेरि उम्मेदवारहरूको एउटा चाहिँ क्षमतामाथि चाहिँ जनताले चाहिँ मूल्याङ्कन गर्छ भन्ने मैले विश्वास पनि लिएको छु। त्यही अनुसार साउन्ड, त्यही अनुसारको एउटा चाहिँ मैले जुन एउटा सूचनाहरू मैले आफूले कलेक्सन गरिरहेको छु, त्यसले थप चाहिँ मलाई विश्वास चाहिँ बढाएको छ।
पाइरहेछ। अब यहाँ सरसर्ती हेर्दाखेरि चाहिँ अब एमाले पनि जित्या देखिन्छ, कङ्ग्रेसले पनि जित्या देखिन्छ, माओवादीले पनि जित्या देखिन्छ होइन? अहिले त नेपाली कम्युनिस्ट पार्टी अथवा नयाँ आएको रासोपाले पनि जित्या देखिन्छ होइन? फरक फरक। अब यो जिल्ला, यो क्षेत्र चाहिँ कम्युनिस्ट किल्ला या काङ्ग्रेस किल्ला भन्ने मात्रै पनि रहेन होइन? फरक फरक छ, मतदाता चाहिँ मत चाहिँ स्विङ भइरहेको देखिन्छ होइन? तपाईँलाई एउटा प्रश्न चाहिँ आउन सक्छ नि, 64मा ललितपुरको क्षेत्र नम्बर 2बाट उठेको होइन राजकाजी अहिले चाहिँ ललितपुरको 3 चाहिँ किन रोजे भन्नेमा त प्रश्न होला नि, फेरि यसको जवाब चाहिँ के?
अब यसको जवाफ चाहिँ मेरो घर क्षेत्र हो होइन, ललितपुर मेरो सिङ्गो आफ्नै जिल्ला भए पनि मेरो निर्वाचन क्षेत्र, मेरो घर क्षेत्र, म जन्मेको, म पढेको, मैले खेलेको, म यहीँ ठाउँबाट हुर्केको किसानको छोरो होइन भएको नाताले मैले आफ्नो निर्वाचन क्षेत्र मलाई चाहिँ सहज छ, मैले बुझेको र मैले चाहिँ जनतासँग चाहिँ घुलमिल हुने एउटा वातावरणका हिसाबले पनि मलाई चाहिँ सहज छ भन्ने मलाई लाग्छ। र गएको 64 सालको चुनाव चाहिँ मेरो लागि कस्तो थियो भन्नुहुन्छ भने त्यो बेला मैले वास्तविक चुनाव के हो भन्ने चाहिँ अवस्था पनि थिएन र पार्टीले जानुपर्छ, पार्टीले दिएको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने चाहिँ थियो मसँग। भन्दाखेरि मैले 2 नम्बरबाट जितेँ र 3 नम्बरको फेरि प्रदेशमा आउँदा कबाट चाहिँ मैले अत्यधिक मत फरक हुने गरी, बहुमत फरक हुने गरी मैले जितेँ। त्यो हुँदै गर्दा यो ठाउँ मेरो लागि उपयुक्त यो मानेमा छ कि मैले यो ठाउँमा धेरै पनि लगानी गरेको छु, मैले अन्याय अत्याचारको विरुद्ध विद्रोह गरेको छु, जेल नेल भोगेको छु होइन। यही ठाउँबाट म 2 वर्ष जेल नेल पनि मैले भोगेँ होइन, लगायत यातना भोगेँ।
कति वर्ष पर्नुभयो जेलमा? त्यो माओवादीको द्वन्द्वकालमा? माओवादीको द्वन्द्वकालमा
द्वन्द्वकालको कुरा गर्दाखेरि त्यो बेला स्थानीय स्तरबाट निकै ठुलो चाहिँ एउटा अन्याय अत्याचारको कुराहरू, विभेदका कुराहरू, असमानताका कुराहरू, मान्छे हेपिने, थिचिने होइन, मिचिने, यस्ता यावत कुराहरू जग जाहेरै थियो त्यो बेला होइन, सबै कुराहरू हामी जान सकिहाल्थ्यौँ। त्यसै त्यो विषयसँग पनि म नडराइकन हिम्मत गरेर आँट गरेर म यो ठाउँसम्म आइपुगेको हुँदाखेरि यो निर्वाचन क्षेत्रसँग मेरो आत्मीयता त छँदैछ, आफ्नै घर क्षेत्र पनि भयो।
आफ्नै क्षेत्र नै पऱ्यो होइन, घर क्षेत्र पऱ्यो, त्यसकारण पनि तपाईँलाई आत्मबल छ, आत्मविश्वास छ होइन। तपाईँ कति वर्षको उमेरदेखि चाहिँ राजनीति गर्नुभएको?
अब म चाहिँ एसएलसी जाँच दिनुभन्दा अगाडि सानै उमेरदेखि नै, जस्तै त्यो बेला 13-14 वर्षको उमेरदेखि म चाहिँ पोलिटिक्समा सामान्य 2046 सालपछि जुन एउटा परिवर्तन जस्तो भयो, त्यो बेला मान्छेमा एउटा चेतना सुरु भयो र अन्याय अत्याचार जो एउटा गुम्सिएको एउटा चाहिँ विद्रोह चाहिँ बाहिर सतहमा आयो।
मान्छे 14 वर्ष 13-14
त्यस अनि होइन, जस्तै होइन यस्तो भयो, 46 सालभन्दा अगाडि त्यहाँ भएका कतिपय राजनीतिक एउटा चाहिँ हस्तक्षेप, दमनकारी हस्तक्षेप होइन, एकदम विभेदकारी हस्तक्षेप होइन, त्यो बेला पञ्चायतकालको थियो र हामी त्यो बुझ्दैनथ्यौँ त्यो बेला।
46 पछि चाहिँ के अन्याय अत्याचार थियो र? भर्खर बहुदल आएको थियो, बहुदल भर्खर आएको बेलामा एमाले काङ्ग्रेसको दमन। ए 45 अगाडिकै कुरा भयो, 46 अगाडि।
पछि 46 सालपछि त्यो सबै विद्रोहको रूपमा परिवर्तन भयो, त्यसलाई चाहिँ उजागर हुने काम भयो र गऱ्यो भनौँ न।
ए
त्यसो हुँदाखेरि
भनेपछि 14 वर्षको उमेरदेखि राजनीति गर्नुभयो, सुरुदेखि कम्युनिस्ट राजनीति?
कम्युनिस्ट राजनीति मैले जनमोर्चाबाट सुरु गरेँ। जनमोर्चापछि फेरि मैले अब तत्कालीन नेकपा माओवादीको एउटा चाहिँ सशस्त्र विद्रोह त्यहाँ सुरु भयो र त्यसपछि त्यसको लगत्तै फेरि विद्यार्थी राजनीतिमा म सहभागी भएँ। पाटन क्याम्पसमा मैले 58 सालमा उपसभापतिमा निर्वाचित भएँ र विद्यार्थीहरूको सेवा गर्ने मौका पनि पाएँ।
ए
विद्यार्थीहरूलाई नजिक बुझ्ने युवाहरू, अझ विशेष गरी जेनजी, त्यो बेलाका तत्कालीन जेनजीहरूलाई नजिकबाट उनीहरूको सक्रियता, युवा विशेषता, युवाहरूमा आउने कतिपय चाहिँ भनौँ विभिन्न क्षमताहरू होइन, युवाहरूसँग जोडिएका कतिपय रिसर्च जस्तो पनि भयो। झनै झनै म 35,000 विद्यार्थीको बिचमा म छानिएँ, उपसभापति म छानिएँ।
उपसभापति है। त्यति बेला सभापति चाहिँ को हुनुहुन्थ्यो?
उर्मेश शर्मा बजगाई हुनुहुन्थ्यो त्यो बेला।
तपाईँहरू एउटै समूहको कि फरक?
एउटै समूह फरक फरक थियो, हाम्रो एलायन्स थियो र हामीले जित्यौँ त्यो बेला।
ए ए भनेपछि तपाईँ चाहिँ टिनेजरदेखि नै कम्युनिस्ट राजनीतिमा प्रभावित हुनुभयो होइन?
टिनेजरदेखि नै कम्युनिस्ट आन्दोलनमा थियो।
पछि द्वन्द्वकालमा चाहिँ बन्दुक उठाएरै राजनीति गर्नुभयो।
अब यो विषयलाई चाहिँ अब अहिले सहज ढङ्गबाट चाहिँ त्यो बेलाको परिस्थिति र अहिलेको रूपमा शान्ति प्रक्रिया लगभग लगभग अहिले यो स्थितिसम्म आइपुग्दाखेरि त्यो बेलाको माग त्यस्तै थियो भनौँ न। अब विद्यार्थी राजनीतिमा हामी सशस्त्र टाइपकोमा थिएन, हामी अलि वैचारिक र साङ्गठनिक टाइपको चाहिँ राजनीतिमा हामी बढी थियौँ।
ए के विषय चाहिँ पढ्नुभयो तपाईँले?
जस्तै मैले पोलिटिकल साइन्स पछि एमए गरेँ र पोलिटिकल साइन्स पढेपछि झन् मलाई चाहिँ म खास मैले आफ्नो एउटा चाहिँ बिबिएसको विद्यार्थी पनि थिएँ। त्यसपछि मैले फेरि पोलिटिकल साइन्स लिएर पढ्ने मैले बाचा गरेँ। म त्यही अनुसार मलाई सहज पनि भयो, थप पोलिटिक्स भने के हो भन्ने विषय पनि मलाई चाहिँ अलिकति सहज पनि भयो र पढ्दै जाँदाखेरि राजनीति एउटा चाहिँ काम मात्र होइन, सेवा विशेष रहेछ भन्ने कुराहरू पनि मैले सिकेँ र सामाजिक समाजसँग जोडिने एउटा उत्तरदायी एउटा भूमिकासँग जोडिने एउटा मुख्य विषय पनि रह्यो भन्ने हिसाबले मैले बुझेँ र सामाजिक विश्लेषण गर्न सक्ने क्षमता त्यसले चाहिँ मलाई बनायो।
ए अँ ए हजुर, भनेपछि सानैदेखि तपाईँ चाहिँ खारिएर आएको राजनीतिज्ञ नै हुँदो रहेछ कि, नत्र काठ एरियाको चाहे नेवार चाहे गैर नेवार जो भएर तापनि अलिकति झोले मात्रै बन्ने, नेतृत्वमा चाहिँ लिडरसिप चाहिँ विकास गर्न नसक्ने देखिन्थ्यो नि। तपाईँको चाहिँ सानैदेखि जग हाल्दै आएर अहिले फेरि सँगै सांसद बन्ने यात्रामा जाँदै हुनुहुन्छ। तपाईँलाई सफलताको शुभकामना पनि अघि।
हस्, धन्यवाद।
जुन तपाईँको पृष्ठभूमिले तपाईँको मतदातालाई तपाईँलाई जजमेन्ट गर्न सजिलो छ भनेर मैले यो कोट्याइरहेको छु होइन। मेरो जन्मघर पनि यहीँ, मतदाता परिचयपत्र भएको पनि यहीँ भनेर जुन भन्नुभएको छ नि, तर ललितपुरको यो तिनलाई हेर्दाखेरि तिन चाहिँ यो ललितपुर महानगरपालिकाको एउटा दुईवटा वडा मात्रै होइन रहेछ, 20वटा वडा चाहिँ समेटिने रहेछ। अनि यो चाहिँ मूलत महानगर या सहरी क्षेत्र बढी भएको क्षेत्र रहेछ यो होइन। अब तपाईँलाई सर हेर्दाखेरि तपाईँको जन्म कुण्डलीलाई हेर्दाखेरि ललितपुरको सुनाकोठी रहेछ, त्यो चाहिँ हामी यो पुलचोकमा बसेर हेर्दाखेरि या काठमाडौँको आँखाले हेर्दाखेरि सुनाकोठी ग्रामीण क्षेत्रमा पर्ने छ होइन। अब अहिले त यो गरिन्छ, तर यो जुन कोर सहर छ नि, सहरले चाहिँ हेर्ने दृष्टिकोणमा फरक छ भन्छन् कि, यो चाहिँ काठमाडौँमा पनि त्यही देखिन्छ, ललितपुरमा पनि त्यो नहोला भन्न सकिन्न होइन। अधिकांश महानगरको वडाहरू भएको र कुपन्डोल, पुलचोक होइन यो क्षेत्रहरू भएको भएर तपाईँलाई यसमा अलिकति असहज छ कि? सहरले त सहरी क्यान्डिडेट खोजिरहेको हुन्छ, तपाईँलाई ग्रामीण उम्मेदवार भन्छन् कि?
त्यस्तो छैन। त्यस्तो छैन। अब अहिलेको टेक्नोलोजीमा अब हामीले सबै गुगलमा हामीले सर्च गर्न सक्छौँ र होइन, यो अलिकति स्वभावजन्य हिसाबले भूगोलको कुराहरू होइन, यो मिसिन आयो जस्तो मलाई लाग्छ र भाषिक कुराहरू र कतिपय अलि नजिक र टाढाको कुरा आयो, त्यसमा मैले त्यस्तो धेरै विभेद पूर्ण ढङ्गबाट चाहिँ त्यस्तो धेरै हिसाब किताब मैले गरेको छैन।
स्वाभाविक रूपमा सहरबाट अलिकति टाढा हुँदै जाँदाखेरि विकासको एउटा प्रक्रिया पनि नजिक र टाढा अलिअलि अलिअलि पर जाने कुरा स्वाभाविक हो। र प्रत्येक 200 मिटरमा भाषा पनि चेन्ज हुँदै जाने, मान्छेको स्वभाव, आनी बानी, भेटघाटको कुराहरू, खानपानका कुराहरू, कतिपय संस्कृति परम्पराहरू पनि फरक फरक हुँदै जाने कुराहरू पनि स्वाभाविक हो। त्यसलाई चाहिँ मैले अन्यथा लिएको छैन। त्यसैले अब यहाँ कोर बस्ती यहीँ ठुल्ठुला चाहिँ शिक्षाको एउटा चाहिँ विकास भएको एउटा कलेजहरू पनि यहीँ छ। अलिक पर गइसकेपछि अब त्यो चाहिँ सहर हुँदैछ। अब चाहिँ यो क्राउडेड हुँदै जाँदाखेरि सबै सेटल डाउन हाम्रोतिर सरेको छ। अब मुख्य ओपन अलिकति पार्किङ स्पेस भएको ठाउँ, व्यावसायिक हिसाबले सहज हुने ठाउँ चाहिँ हाम्रो हुँदैछ अहिले लाउरे बस्ती।
लाउरीको बस्ती पनि बढ्दैछ नि त्यतै।
अनि त्यसपछि गएर अरू भनौँ सिङ्गापुरदेखि ब्रिटिस लाउरेहरूसम्मको र त्यसपछि हाम्रै कोर इलाकामा पनि भुइँचालोपछि त निकै ठुलो बस्ती त हाम्रैपट्टि काठ इलाकापट्टि बढ्यो, हाउसिङहरू बढी भयो, त्यसपछि मान्छेहरूको बसाइसराइ बढी भयो, त्यहाँको मागहरू बढी भयो, त्यसपछि खानेपानीको माग बढी भयो, अरू इन्फ्रास्ट्रक्चरको कुराहरू धेरै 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 कुराहरू पनि त्यहाँ फरक भए।
हो, हाउसिङहरू नै बढी बढिरहेछ।
त्यसैले
भनेपछि सहरमा मत माग्दाखेरि त्यो विभेद झेल्नु पर्दैन तपाईँलाई, त्यो सामना गर्नुपर्छ कि पर्दैन?
अब सहरमा त्यो सामना अहिले त्यस्तो अहिले देखिया छैन, त्यस्तो देखिया छैन। अब अलिअलि छ भने हामीले त्यसलाई मेटाउनुपर्छ।
हजुर, जस्तो ललितपुरको कुरा गर्दा चाहिँ यहाँको ज्यापु महागुठीको पनि प्रसङ्ग गर्दछन् अनि यहाँको मेयर चिरिबाबु महर्जनको पनि कुरा गर्दछन्। ज्यापु महागुठीले जसलाई भन्यो त्यसलाई त्यसको पल्ला भारी हुन्छ भन्छन् होइन? तपाईँको के छ ज्यापु गुठीले तपाईँलाई हेर्ने?
अब यसलाई चाहिँ म ज्यापु महागुठी, ज्यापु समाज, त्यसपछि गएर श्रेष्ठ समाज, ताम्राकार समाज होइन, त्यसपछि गएर अरू विविध शाक्य समाज, अनि त्यसपछि गएर बौद्ध विहार महासङ्घ, अनि कपाली समाज, अरू थुप्रै थुप्रै अमात्य लगायतका कैयौँ धेरै घटक संस्थाहरू छन्।
शाक्य समाज, वज्राचार्य समाज जति
ती एउटा चाहिँ कम्युनल ठाउँबाट हेर्दाखेरि नेवा कम्युनिटीबाट हुनुहुन्छ होइन।
हो
अब त्यहाँबाट अलिकति बाहिर आइसकेपछि फेरि यहाँ त विगत लामो समयदेखि नै जहाँ जसरी भए पनि उहाँहरू स्थानीय जस्तै गरेर बसेका कैयौँ जनसमुदायहरू हुनुहुन्छ होइन। अब त्यो उहाँहरूले भनेर त्यो यस्तो हेर्दाखेरि त्यसलाई अस्वाभाविक ढङ्गले चाहिँ त्यसलाई विश्लेषण गर्दा अलिक गलत हुन्छ कि। र अहिले यहाँको जनताले जसरी जस्तै छान्ने कुरामा जस्तै फरक समय फरक फरक टाइपको विश्लेषण गरेर मान्छे चुन्ने र उम्मेदवार चुन्ने कामहरू पनि भइरहेको छ। त्यो हुँदाखेरि मैले सोध्दै गर्दाखेरि कहिलेकाहीँ क्षमताहरूको पनि अलिक केन्द्रीकरण गरेर यो मान्छेले जिताउँदाखेरि सही हुन्छ भन्ने टाइपको पनि यसो देखिन्छ भने अब कुनै एउटा समुदायले भन्ने बित्तिकै गुटुङ टुङ टुङ आउने कुरा पनि त भएन।
त्यो नहोला होइन। अब त किनभने राजनीतिक सचेतता बढिसकेको छ,
त्यसलाई स्वाभाविक हिसाबले राजनीतिक सचेतता पनि छ र अलिकति थोरै चाहिँ जहाँ पनि रहन्छ, जस्तै मर्जनको हकमा होइन, आफ्नो खस जातिभित्र अलिकति सानो सामीप्यता राख्ने, अलिकति आफ्नो एउटा अहिले राई लिम्बूभित्र पनि अलिक जातीयताका कुराहरू अलिअलि आफ्नो पनहरू देखिने, त्यो स्वाभाविक हो।
बढी छ
तर अहिले यसलाई चाहिँ लिँदाखेरि क्षमता प्लस समुदायले दिने एउटा सपोर्ट, एउटा वैचारिक राजनीतिक क्षमताको विश्लेषण, यहाँको समस्यालाई केन्द्रसम्म कसरी उठाउने, विधेयक कसरी पेस गर्ने र विधेयकमाथि छलफल गरेर राष्ट्रिय स्तरका योजनाहरू तलसम्म कसरी कार्यान्वयन गर्ने भन्ने एउटा क्षमताको हिसाबले पनि मान्छेले चाहिँ बुझिरहेको छ। त्यो विषयमा त्यसमा समस्या छैन, म लड्न सक्छु, मैले चाहिँ लान सक्छु भन्ने मलाई लाग्छ।
भनेपछि त्यसमा समस्या छैन। यति बेला नेपाली कम्युनिस्ट पार्टी झन्डै झन्डै 18वटा घटकहरू मिलेर ठुलो पार्टी बन्ने सपना देखिरहेछ। अलिकति साङ्गठनिक रूपमा शक्तिशाली भएको एमाले पनि छ, अर्को अलिकति मास बेस्ड पार्टी काङ्ग्रेस पनि छ, अर्को रासोपाको पनि हावाहुरी आइरहेको देखिन्छ होइन? यो परिस्थितिमा चाहिँ तपाईँको पार्टीका को तर्फबाट बनेको तपाईँ उम्मेदवार आफूलाई कति सुरक्षित ठान्नुहुन्छ भूमिका नबाधिकन?
होइन, मुख्य चाहिँ एजेन्डालाई छान्ने कुरा हो अहिले होइन। व्यक्ति भनेको त दोस्रो पाटो हो र एजेन्डाकै हिसाबले पनि अब हामीले हिजो सुशासनको कुरा हामीले जसरी गर्दै आएका छौँ, धर्मनिरपेक्षता कुराहरू र सबै जात जाति भूगोललाई चाहिँ समेट्ने कुराहरू, समानता दिने कुराहरू हामीले संविधानमा उल्लेख गरेर आयौँ नि। अझ नेवार समुदायको हकमा त हामीले प्रदेशबाट चाहिँ विधेयक नै पेस गरेर भाषिक अधिकारको लागि हामीले जुन पहल गरेर कार्यान्वयनको एउटा तहमा गयौँ र प्रदेश सभाले यो सरकारी कामकाजीको भाषा हो भनेर नेवार र त्यसपछि तामाङ भाषालाई एउटा कार्यान्वयनको तहसम्म त हामीले लडेर उहाँलाई अधिकार त दिलायौँ नि। भनेपछि आफ्नो जातीय पहिचानलाई पनि हामीले स्थापित गर्ने एउटा लडाइँ, भनेपछि अरू जातिहरूलाई पनि समान गरेर लिएर जाने, भूगोललाई समान ढङ्गबाट लिएर जाने विषयमा हामीले निकै ठुलो प्रयत्न गऱ्यौँ। जस्तै दलितको कुरा गरौँ, अरू अपहेलित एउटा समुदायको कुरा, र त्यसपछि गएर विभिन्न नाममा जुन छुट्टिएका एकदमै अल्पसङ्ख्यक जाति क्षेत्र भूगोललाई त हामीले माथि उठायौँ त। भनेपछि अहिले महिलाहरूको हकमै कुरा गर्नु न, महिलाहरूकै कुरा गर्दाखेरि झनै झनै 28-29 हजार महिला यो 2-3 कार्यकालभित्र निर्वाचित भएर उहाँहरू टेबल टक गर्नसम्म उहाँहरू सक्ने अवस्थामा पुग्नु भएको छ। त्यो त कार्यविधिले बनाएको हो नि त, त्यो त उहाँलाई मौलिक हक अधिकारमा सुनिश्चित गरे हो नि त हामीले।
र राज्यको दायित्वमा गर्नै पर्ने र महिलाहरूमाथि दमन गर्नुहुन्न, महिला सशक्तिकरणको कुरा उठाएर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने तहसम्म त हामीले लिएर गयौँ। आज मेयर हुनुभएको छ, उपमेयर हुनुभएको छ र तल्लो वर्गबाट उठेका चाहिँ सचेत महिलाहरू अहिले सदनसम्म पुगेका छ। भनेपछि यस्ता कैयौँ कुरालाई हामीले संविधानमा उल्लेख गऱ्यौँ। त्यो कारणले हामीलाई चाहिँ उहाँहरूले सपोर्ट गर्छ भन्ने मलाई लाग्छ। र यसमा मैले हजुरसँग चाहिँ राख्नै पर्ने विषय के छ भनेपछि सुशासनको कुरा गर्दै गर्दाखेरि त्यहाँ पार्टीभित्र भएका कतिपय गलत प्रवृत्तिका विरुद्ध पनि हामीले आफ्नै टाउकोमा आफैले आगो लाउने र झोस्ने काम पनि गरेर हाम्रो पार्टी अगाडि आएको हुन्छ। भनेपछि पार्टी ठुलो हुनु र नहुनु कुराले चाहिँ त्यसको मान्यता राख्छ जस्तो मलाई लाग्दैन। साङ्गठनिक हिसाबले थोरै हो, तर एजेन्डा चाहिँ हामीले जुन ढङ्गबाट बोकेर आएका छौँ त्यसमा हामीमाथि प्रहार कम छ होइन, हामीमाथि प्रहार कम छ।
ए
र हामीले जेनजी आन्दोलनदेखि अहिले संविधानको संशोधनसम्म आइपुग्दाखेरि यो संविधानले अझै पनि केही न केही एउटा मूल्य चुकाउनु पर्ने स्थितिहरू देखिया छ, जुन समस्याको रूपमा संविधानमा देखिएको छ। त्यसलाई परिवर्तन गरेर युवाहरूको माग पनि सम्बोधन गर्न सक्ने पार्टी र अलिक फरक पार्टी भनेको हामी नै हौँ। त्यसैले अरू त एकदमै अफेन्सिभ भन्दा डिफेन्सिभमा पुग्यो नि त अरू होइन।
अरू होइन, भनेपछि तपाईँले बोकेको एजेन्डा ठिक छ, दलले बोकेको एजेन्डा ठिक छ।
अब त्यो एजेन्डामै टेकेर अहिले जेनजीहरूले आन्दोलन गरेको होइन र हो नि। त्यसपछि गएर उहाँहरूलाई स्वतन्त्रता कहाँबाट दियो? मिडिया ट्रायल मात्र होइन, मिडिया बन्द गर्ने जुन एउटा प्रवृत्ति हाबी भयो, त्यस फेसबुक, इन्स्टाग्राम लगायत कैयौँ कुराहरू जो एउटा चाहिँ बन्द गर्ने काम भयो, त्यो चेतना शासकहरूसँग कसरी आयो र उहाँलाई दिएको मौलिक हक अधिकार कटाउनु त हुन्न नि। र त्यहाँ भएको अब अलिकति 24 गतेको घटना, 23 मध्ये 24 गतेको घटना चाहिँ फेरि अपराधिक टाइपबाट जसरी सबैले चाहिँ आफ्नो एउटा स्वार्थ पुरा गर्ने गरी जसरी लग्यो त्यो चाहिँ गलत थियो।
हजुर, निश्चय नै।
त्यसको चाहिँ छानबिन गरेर पार्टी जोसुकै होस् त्यसलाई कारवाही गर्नु आवश्यक छ।
हस्, तपाईँको एजेन्डा र विगतका गरेको योगदानमा पनि हामी छर्लङ्गै पारिरहेका छौँ होइन। यति एजेन्डाले मात्रै राजकाजी महर्जनलाई निर्वाचित हुन आधार पुग्छ कि पुग्दैन त्यो समीक्षा गर्ने पाटो अझै बाँकी नै छ होइन। अब तपाईँको यति बेला चाहिँ 20 जना मध्ये सबभन्दा सशक्त प्रतिद्वन्द्वी आफूलाई चाहिँ को पाउनुहुन्छ तपाईँ?
अब सबैले सबै होइन, अब यो चाहिँ अब टफ कम्पिटिसनको जुन एउटा विषय बनेको छ, सायद अब यो उम्मेदवारहरूले चाहिँ जसरी सोचिराख्नु भएको छ अब त्यसलाई चाहिँ अब हामी अब यो 2-4 दिनमा सायद मूल्याङ्कन हुने नै छ।
कङ्ग्रेसका जितेन्द्र श्रेष्ठ या एमालेका?
भनेपछि अब
एउटा चाहिँ क्लियर गरिदिनु नि, यो भूमिका बाँधेर अलिकति सैद्धान्तिक भाषा भन्दा पनि रासोपाको डाक्टर कार्कीलाई देख्नुहुन्छ कि कङ्ग्रेसका जितेन्द्र श्रेष्ठ या एमालेको
होइन ठिकै छ, त्यसलाई चाहिँ सैद्धान्तिक होइन। अब एमालेको तर्फबाट बिचरा अब यो शब्द त सायद प्रयोग नगर्दा नि हुन्थ्यो होला होइन। बिचरा अहिले चाहिँ जनमानसमा उहाँलाई भिजिएको छैन भनेर जस्तै जनता आफैले पनि भनिराख्नु भएको छ।
भनिसक्नुभयो बिचरा। झम्सिखेल युवा क्लबको अध्यक्ष भएर धेरै समाजसेवा गरेको अरे उहाँले।
अब उहाँ चाहिँ ठिकै छ, उहाँको विषयमा अरू धेरै विषय चाहिँ मैले राख्नु परेन होइन। अब अरू जस्तै नयाँ टिमभित्र पनि अहिले जसरी काम कारबाही कार्यक्षमताका हिसाबले परिपक्व एउटा राजनीति गर्ने हिसाबले र राजनीतिक क्षमता प्रस्तुत गर्ने हिसाबले जसरी विगत निर्वाचन र निर्वाचित भइसकेपछि गरेका कामका आधारमा पनि जुन एउटा कार्य सम्पादनमा उहाँले जुन एउटा समस्या छ भनेर जनताले कुरा उठाइरहँदाखेरि उहाँको पनि अहिले जुन एउटा चाहिँ भूमिकामा समस्या देखिएको छ, उहाँले त्यहाँबाट पनि उहाँलाई चाहिँ क्षति हुन्छ जस्तो मलाई लाग्छ होइन।
डाक्टर तोसीमा कार्कीको भूमिकामा प्रश्न उठ्यो क्षमतामा।
मैले भनिरहेको छु। अनि त्यो हुँदाखेरि अब जितेन्द्र मलेखुको हकमा कुराकानी गर्दै गर्दाखेरि उहाँको हकमा पनि अब काङ्ग्रेसको एउटा सभापति र हिजो उठ्दिनँ भन्दै गर्दाखेरि होइन, जे जस्तो भए पनि उहाँको पार्टी आन्तरिक जीवनदेखि लिएर सबै कुरा हेर्दै गर्दाखेरि उहाँ अहिले पहिलोचोटि र त्यसपछि गएर प्रदेशमा पहिलो उहाँ लड्नुभयो, फेरि दोस्रोचोटि उहाँको पनि जुन एउटा चाहिँ चुनावमा आउने जुन प्रक्रिया उहाँले अब टिकट लिएर आउनुभयो। अब एउटा चाहिँ समयले अब निर्क्योल गर्नेवाला छ होइन। अब त्यसपछि मैले अलि कुनै व्यक्ति विशेष केन्द्रित गरेर लक्षित गर्ने भन्दा नि उहाँहरूको यो सक्षम यहाँ उहाँको यो असक्षम भन्दा नि हामी चारैजनालाई मूल्याङ्कन गरोस् भन्छु म चाहिँ होइन।
हुन त 20 जना छन् उम्मेदवार त, त्यसमध्येको 4।
20जनालाई पनि मूल्याङ्कन गरोस् होइन, मूल्याङ्कन गरेर त्यसमध्येको 4जनाको पनि मूल्याङ्कन गरोस्। जनतालाई चाहिँ हामीले ओपनली अहिले कुनै एउटा पार्टी विशेषले मात्र नहेरियोस् र पार्टीको एउटा चाहिँ विशेष र व्यक्तिगत स्वभावजन्य कुराहरू, क्षमता र त्यसको योग्यता र विगतमा गरेका काम कारबाहीको आधारमा पनि सबैको एउटा चाहिँ मूल्याङ्कन गरेर अगाडि बढ्दै गर्दाखेरि सायद म चाहिँ अनुपयुक्त पात्र चाहिँ होइन भन्ने मलाई लाग्छ र जनताले मूल्याङ्कन गरेको जस्तो मलाई लाग्छ।
यहाँको यसमा चाहिँ शालीनता देखियो। एउटा राजनीतिज्ञले चाहिँ अर्को प्रतिद्वन्द्वीलाई आक्षेप लगाउने भन्दा पनि मूल्याङ्कन गर्नु भनेर ओपन छोडिदिनु भयो, यो राम्रै भयो होइन। तर 79को निर्वाचनलाई हेर्दा चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई यहाँबाट निर्वाचित हुन अलिक कठिन छ कि मतको आधारमा, चाहे समानुपातिको मतको आधारमा, चाहे 79मा पाएको मतको आधारमा, त्यति बेला तपाईँका श्रद्धेय नेता पम्फा भूषाल उठ्नु भएको थियो। मत आधारमा हेर्दा छ नि त्यति बेला 53% रासोपाले पाएको छ, एमाले 22% पाएको छ, माओवादीले 15% मात्रै मत पाएको देखिन्छ कि 79को चुनावमा होइन। अब समानुपातिकमा पनि कुरा गर्दाखेरि अङ्कमै भन्दा रासोपाले 16,650 पाएको, एमाले 12,297 पाएको, राप्रपा 8,789 पाएको, त्यसपछि नेपाली कङ्ग्रेस छ, त्यसपछि चौथो मात्रै छ कि नेपाली माओवादी तत्कालीन अहिलेको नेपाली कम्युनिस्ट पार्टी। त्यो समानुपातिकमा चाहिँ जुन कोर यो चाहिँ बेस हो, पार्टीको बेस भनिन्छ नि, त्यो समानुपातिकमै मत कम भएर तपाईँलाई अलिकति चुनौती छ कि यहाँ अलिक बल गर्नुपर्ने बढी छ कि
यसपालि बढ्छ र हामीले सही निर्णय गरेका छौँ र उम्मेदवारहरूको सही निर्णय बढ्नुपर्ने आधार भनेको हाम्रो एजेन्डा नै हो।
बढ्नुपर्ने आधार चाहिँ के छ?
मुख्य कुरा चाहिँ एजेन्डा नै हो। हामीले चाहिँ सही निर्णय जसरी आन्दोलनको एउटा चाहिँ हामीले पक्ष पोषण गर्ने कुरा हो, एजेन्डाको पक्ष पोषण गर्ने कुरा हो एउटा। दोस्रो कुरा हामी सङ्गठनात्मक रूपले मान्छौँ, यो कुरा प्राविधिक कुरा जो छर्लङ्गै देखिया छ त्यसलाई हामीले मान्नै पर्छ र कतिपय जिरो लेभलबाट पनि हामीले फर्स्ट भएको कन्डिसनहरू पनि देखाएको छौँ नि। प्रदेशको हकमा पनि अहिले जे जस्तो सङ्गठन जस्तो भए पनि मैले दोस्रो मत मैले पाएको छु होइन।
तोसीमाकै देखियो त्यो।
समानुपातिक मतमा जस्तै भारी गिरावट आए पनि अब पर्सनल्ली जसरी मैले आफूलाई जुन एउटा डेभलप गर्ने एउटा चाहिँ मौका पाएँ, जनतामा प्रस्तुत गर्ने मौका पाएँ, सायद त्यो अस्वाभाविक थियो र मेरो लागि चाहिँ सम्मानजनक थियो। त्यसैले अब आउने चुनावको हकमा कुरा गर्दाखेरि कतिपय यही हो सङ्गठन, यही सङ्गठनले काम गर्छ भन्ने पनि त छैन होइन।
त्यो होइन, त्यसमा त हामी
70 सालमा त हामी सबैभन्दा ठुलो थियौँ या मानव फेरि उ भयो, फेरि एमा 64को कुरा, अनि 70 सालमा आउँदाखेरि र त्यसपछि फेरि कङ्ग्रेस आयो, फेरि एमाले आयो।
64मा खस्क्यो।
यो त एकदम विकास क्रमकै हिसाबले पनि चुनावमा एउटा चुनावी पोलिटिक्स चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ भने र कतिपय फेसन आउट हुँदै जाने, नयाँ पेस गर्दै जाने र आफ्नो एजेन्डा पनि सही ढङ्गबाट चाहिँ डिसिजन गर्दै जाने, यो कुरासँग पनि अलिअलि मिल्दोजुल्दो पनि हुन आउँछ। त्यसैले म चाहिँ आशावादी छु यसपालि जनताले चाहिँ एजेन्डाको आधारमा भोट गर्नुहुनेछ र हामी फर्स्ट हुनेछौँ।
हजुर, अब त्यति बेला पाएको 6,531 समानुपातिको होइन, पम्फा भूषालले पाएको 8,739। अब पम्फा भूषाल यो क्षेत्रले उम्मेदवार पाउनु र राजकाजी पाउनुमा त फरक त अभियसली भइहाल्छ होइन, यहीँको नेवार कम्युनिटीको यहीँको जन्मे हुर्केको होइन। यो 1,04,000 मतदातामध्ये राजकाजीको पक्षमा कति मत आउला जस्तो लाग्छ पूर्वानुमान?
अब यो अब जनताले दिएपछि थाहा पाउने विषय हो यो होइन। र स्थानीय त्यसपछि गएर अलि युवा जेनजीहरूको प्रतिनिधित्व गर्ने, स्थानीय समस्या बुझेको, यहीँको एउटा चाहिँ माटोमा हुर्केको व्यक्ति, यहीँ हिजोदेखि सङ्घर्ष गर्दै आएको व्यक्तिको हिसाबले पनि अब ब्लकमा जाँदाखेरि अहिले ग्राफ बढेकै छ।
त्यो अघि भनिसक्नुभयो, अब मतमा भनिदिनुहोस् न।
अब सबै प्राविधिक कुराहरू अहिले मलाई चाहिँ मुखैले खोल्न चाहिँ नलाउनुहोस् होइन। यो कुरा चाहिँ हामीले राजनीतिक रूपमा होइन, आत्मविश्वास मैले बोकेको छु र मैले चाहिँ किन जित्छु भनेपछि अरू उम्मेदवारहरूले भन्दा मैले राम्रो काम विगतदेखि अहिलेसम्म गर्दै पनि आएको छु, दुःख पनि गरेर आएको छु।
होइन, एउटा युवा उम्मेदवारमा आत्मविश्वास कति रहेछ भनेर के?
साङ्गठनिक कुराहरू मात्रै होइन, साङ्गठनिक हिसाबले निकै बलिया बाङ्गाहरू पनि त चुनावमा ढले नि त। त्यसैले यो कुराको पनि हामीले ख्याल गरौँ। र त्यसपछि अहिले एउटा चाहिँ यस्तो माहौल बनेको छ कि जो चाहिँ अहिले जो क्यान्डिडेट छान्ने एउटा चाहिँ जनतामा आएको एउटा सचेतना होइन,
माहौल त काङ्ग्रेसको गगन थापा र रासोपामा छ भन्छन् कि, माहौल त कम्युनिस्ट पार्टीहरूमा त छ भन्दैनन्।
त्यस्तो चाहिँ अब उहाँहरूलाई त्यो लागे हुनसक्छ, अब आफ्नो विश्लेषण हुनसक्छ, तर हामीले जित्छौँ भन्ने मलाई विश्वास छ होइन। मैले जसरी आफ्नो एउटा उम्मेदवार प्रस्तुत गरेको छु त्यसलाई अगाडि लान सकिन्छ भन्ने विश्वास छ र जनताले साथ दिन्छ भन्ने पनि मलाई विश्वास छ।
मत यति आउँछ भनेर नभन्नु भन्नुभयो होइन, पछि नै भन्नुभयो।
अब अहिले चाहिँ प्राविधिक कुरा अहिले नगरौँ।
हस्, तपाईँको मुख्य प्रतिद्वन्द्वी जितेन्द्र मल्लिकको कि एमालेको उम्मेदवार सन्दन थापा मगर त?
अब अहिलेको लागि अब अहिले तपाईँलाई चाहिँ सिधै भन्नुपर्दाखेरि अब सन्दन नहोला भन्छु म।
अनि तोसीमा
तोसीमाको हकमा उहाँको साख गिरेको छ
राजकाजीको चाहिँ साख बढेको छ,
होइन। त्यसमा अब मैले फुल कन्फिडेन्ट भएर अरूलाई गिराएर म बढ्ने भन्ने चाहिँ होइन, मेरो काम कारबाहीको आधारमा जनताले मूल्याङ्कन गर्नुहुनेछ भन्ने मलाई विश्वास चाहिँ छ, जित्ने विश्वास छ।
जित्ने विश्वासै छ। हस्, समय सकिएको छ, यहाँलाई जितको लागि शुभकामना।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले आगामी निर्वाचनको लागि क्षेत्रगत उम्मेदवार बन्नुभएका मध्येका एक हामीले ललितपुर क्षेत्र नम्बर 3 का उम्मेदवार राजकाजी महर्जनसँग आज हामीले उहाँको एजेन्डाको बारेमा र उहाँको मत, उहाँको पक्षमा आउने आधार के छ भन्ने बारेमा जान्ने प्रयास गऱ्यौँ। उहाँ नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।